नमस्कार, कार्यक्रम आत्माले के भन्छ, म नरमाया रसाइली, नेपाल प्लस टिभी तपाईँ यति बेला हेर्दै हुनुहुन्छ। जिन्दगीमा दुःख भोग्नेहरूले जीवन के हो भनेर सोद्धाखेरि भनिदिन्छन् जिन्दगी दुःख हो, र सुख भोग्नेहरूले जिन्दगी सुख हो भनिदिन्छन्, र जसले अभाव भोगेको छ नि उसलाई जिन्दगीको परिभाषा सोधियो भने भनिदिने गर्छन् जिन्दगीको परिभाषा अभावै अभाव हो। जसले सफलता प्राप्त गरेको छ उसलाई सोधियो भने भनिदिन्छन् जिन्दगीको परिभाषा सफलता हो। असफल हुनेहरूले आफ्नै तरिकाले परिभाषा गर्छन् जिन्दगी असफलता हो। जिन्दगीको आफ्नै खालको परिभाषाहरू हुने गर्छन् र जिन्दगीको बुझाइ र भोगाई जस्तो छ त्यही अनुसार जिन्दगीको परिभाषा बनेको होला। जीवन, जगत र प्रकृतिलाई अध्ययन गर्दा जिन्दगीको परिभाषा यस्तै यस्तै लाग्ने गर्छ। कार्यक्रम आत्माले के भन्छमा आजको श्रृङ्खलामा जीवन, जगत र प्रकृतिको विषयमा कुराकानी गर्न लागिरहेका छौँ। यसैको पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज संयोगले हामी भेटिएका छौँ। मसँग हुनुहुन्छ आदरणीय व्यक्तित्व हुनुहुन्छ वरिष्ठ पत्रकार, भन्न रुचाउँछु, नितान्त मेरो आफ्नो व्यक्तिगत विचार हो, यसलाई जसले जसरी परिभाषा गर्नुहुन्छ उसको परिभाषामा उसरी नै बुझ्न सकिन्छ। मसँग लिलाराज खतिवडा हुनुहुन्छ, लेखक एवं पत्रकार। पछिल्लो समयमा मैले उहाँलाई लेखक र पत्रकार भनेर भन्दा पनि जिन्दगीको परिभाषा र आफ्नो बुझाइबाट यसरी बुझेको छु, उहाँ एउटा आत्मजागरण प्रचारका लागि पनि हिँडिरहनु भएको छ र उहाँका अभिव्यक्तिहरूबाट प्रभावित भएको एउटा चेलाको रूपमा पनि म आफूलाई उभ्याउन चाहन्छु र यहाँलाई हार्दिक नमन पनि गर्न चाहन्छु र कार्यक्रम आत्माले के भन्छमा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
ठिकै छ, राम्रो छ।
संयोगले भेटिएको भेट हो यो, पोखरामा भेटिएका छौँ।
हजुर,
पोखरा कस्तो लाग्यो?
पोखरा धेरै राम्रो। मैले पहिला पनि भनेको थिएँ, it's beautiful city होइन।
हजुर
नेपालमै पोखरा भने पोखरा हुन्थेन भने चाहिँ अलि अधुरो हुन्थ्यो होला होइन।
हजुर
पोखरामा सब चिज मिलेको छ, हिमाल, ताल, जङ्गल, पहाड होइन।
हजुर
र अझै भन्नुपर्दाखेरि यहाँ चाहिँ के भने पर्यटन व्यवसायमा उत्रिनुभएका स्थानीय बासिन्दाहरू, उहाँको लगन, मेहनत, क्रिएटिभिटी देखेर म एकदमै प्रभावित छु पोखरामा।
हजुर। पोखरासँग पहिलोपटक भेट हो?
होइन, म पहिला पनि आएको थिएँ।
हजुर
पहिला म 3-4 चोटि पोखरा आएको हुँ पहिला, तर अगाडि अहिले नआएको चाहिँ 15-16 वर्ष भएछ।
हजुर हजुर
तर म अगाडि, धेरै अगाडि लुम्ले कृषि अनुसन्धान परिषद जो ब्रिटिसले चलाउँथे त्यति बेला हामी चाहिँ यो केही जिल्लाहरूको भ्रमणमा उहाँहरूले बोलाउनु भएको थियो।
हजुर
मेरो ऐतिहासिक भ्रमण थियो, पहिलो ऐतिहासिक थियो।
हजुर
त्यसपछि पनि म आएँ पोखरा, तर यसपालि चाहिँ अलिक फरक भ्रमण हो मेरो।
हजुर
म अलिकति रिसर्च गर्ने उद्देश्यले नै आएको छु।
हजुर, आफ्नै कार्यक्षेत्र अन्तर्गत नै।
म पत्रकारिता हो, अब जहाँ जे देखेँ नि अलिकति अप्ठ्यारो लाग्यो, कहीँ केही नमिले जस्तो लाग्यो भने त्यहाँ हामी अड्किन्छौँ, केही फोटो खिच्छौँ या केही इन्फर्मेसन लिने कोसिस गर्छौँ।
हजुर हजुर
किन यो इरर, आफ्नै देश घुम्दाखेरि के इरर छ त होइन। जस्तो अब हजुरले सोध्नुहुन्छ भने म दुई बिहान फेवाताल वरिपरि मर्निङ वाक गरेँ, त्यहाँ जलकुम्भी निकाल्ने काम भइरहेको थियो, हुँदो पनि रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो होइन।
हजुर हजुर
सुरक्षाकर्मीहरूले पनि त्यहाँ जलकुम्भीहरू चाहिँ सरसफाइ निकालिरहेको, किनभने एकदमै विषालु झार हो जसले चाहिँ बर्बाद तुल्याएको छ, जगजाहेर छ।
हजुर हजुर
तर मैले अघिल्लो दिन म बसेको होटलमा मलाई चाहिँ खाना खाँदाखेरि डिनरमा अफर गरियो, माछा लिनुहुन्छ कि अरू के लिनुहुन्छ? मैले सिधै माछा खान्न भने, किन मैले मेरो एउटा एजम्सन हेर्नुहोस्, एक त तालको पानीको माछा, तीमाथि वरिपरि जलकुम्भीले घेरेको छ, पक्कै पनि माछा पनि जहरिलो छ होला जस्तो लाग्यो मलाई।
हजुर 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 हजुर
यहाँको माछा विषाक्त छ जस्तो मेरो अध्ययनले अनि मेरो सिक्स सेन्सले हेर्नु चाहिँ म खाना खानुभन्दा अगाडि म सिक्स सेन्सले चेक गर्छु यो मलाई उचित छ कि छैन, यो खाना मैले पेटमा हालिसकेपछि मलाई केही समस्या हुन्छ कि हुँदैन, म एकछिन त्यो खानामा ध्यान गर्छु।
आहा हजुर हजुर
त्यसो हुँदा मलाई माछा खानु उचित लागेन। र मलाई मात्रै होइन, यदि साँच्चै नै सोच्नुहुन्छ भने फेवातालको माछा पक्कै पनि विषाक्त होला। अनि विशेषज्ञहरूलाई मैले अनुरोध गरेको छु, एकचोटि जाँचौँ पर्ख्यौँ के छ यहाँ, कतै हामी आफै रोग त खाइरहेका छैनौँ।
हजुर
अनि यो एउटा मलाई चाहिँ आउने बित्तिकै केही जनचेतना यसमा चाहिँ जागृत गर्नुपर्छ जस्तो लाग्यो।
हजुर
कति माछा व्यवसायीहरू मसँग रिसाउनु होला, तर रिसाए पनि जे भए पनि एकचोटि जाँचेर हेरौँ, अनुसन्धान चाहिँ गरौँ।
हजुर, अनुसन्धान चाहिँ जारी रहनुपर्छ भन्ने लाग्छ।
किनभने हजुरले यसै पनि एउटा लेमेन दिमागले जहाँ वरिपरि सारा जलकुम्बीले ढाकेको छ, जलकुम्बी भने पोइजनस झार हो, विषाक्त झार हो, प्लस तालको पानी, तालको पानी आफैमा जहरिलो हुन्छ, त्यो बग्न पाउँदैन, त्यसले निकास पाउँदैन, त्यो पानी प्युरिफाई हुन पाउँदैन।
हजुर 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 हजुर
अनि तालको पानी आफैमा जहरिलो मानिन्छ भने त्यहाँ उत्पादित कुनै पनि सागसब्जी या होइन पशुजन्य पदार्थ खाँदा केही समस्या हुन्छ कि?
विषाक्त पक्कै पनि हुन्छ भन्ने चाहिँ यहाँको रिसर्च।
चेक जाँच नगरी किन पेटमा हाल्ने हामीले?
हजुर हजुर।
किन हाम्रो शरीर त एकदम प्रिसियस छ। हेर्नुहोस्, सानो काँडाले घोच्दा पनि सिद्धिन सक्छ, सानोभन्दा सानो मात्राको जहरले पनि मार्न सक्छ।
हजुर।
भने आफ्नो स्वास्थ्यमा खिलवाड नगरौँ। अनि सामान्य चेतनाले पनि यसो काम गर्छ। जस्तो मैले बार बार भन्ने गरेको छु, पशुहरूमा के खाने भन्ने कुरा उनीहरूलाई थाहा छ, पशुहरूलाई आफूले के खाने थाहा छ।
हजुर। हजुर।
तर हामी अन्धाधुन्दा खान्छौँ क्या, हामी जे पनि खान्छौँ हामी।
अह। भने पछाडि फेउतालमा आएर नजिकबाट निहालिरहँदाखेरि यहाँलाई फेउतालमा जलकुम्बी झार चाहिँ एउटा विषाक्त झार नै हो र त्यहाँको माछा पनि विषाक्त हुन सक्छ भनेर यहाँले पोस्ट पनि गर्नुभएको थियो स्ट्याटसको रूपमा फेसबुकमा, होइन?
हजुर, हुनसक्छ कि भन्ने मेरो एउटा। हजुर, हजुर हजुर
हामी कार्यक्रम आत्माले के भन्छमा रहेका छौँ। सुरुवात यो सामान्य सुरुवातबाट हामी आत्मतर्फ प्रवेश गर्न चाहन्छौँ, होइन?
हजुर, प्लिज। हजुर हजुर
कार्यक्रम आत्माले के भन्छ, आत्मा के हो?
हजुर। आत्मा के हो भनेर जो सोध्दै हुनुहुन्छ नि अहिले, त्यो आत्माले सोधेको हो।
हजुर। आहा।
हेर्नुहोस् है, जे सवाल मलाई सोध्नुभयो, किनभने हामी आत्मामा एकदम कन्फ्युज छौँ कि।
हजुर। हजुर।
म यहाँलाई अलिकति भूमिका बाँधौँ। जस्तो स्कुलमा हामीलाई शरीरको अङ्गहरूको बारेमा पढाइन्छ, यो मृगौला हो, यो मुटु हो, यो कलेजो हो, होइन, यो पेट हो, यो आन्द्रा हो, ठुलो आन्द्रा, सानो आन्द्रा, यावत पढाइन्छ।
हजुर। हजुर। हजुर।
तर त्यहाँनिर हामीलाई चाहिँ एरो लगाएर आत्मा कुन हो भनेर देखाइँदैन स्कुलमा अथवा बायोलोजीमा।
सही हो। हजुर।
तर घरमा आउँदाखेरि हामी यस्तो सोसाइटीमा हुर्कियौँ जहाँ चाहिँ बाबुआमाको सिरानीमा गीता हुनसक्छ, या हिन्दू गड गडेसहरूलाई पूजा गर्लान्, या आत्मा छ भन्छन् हाम्रो गाउँघरमा, होइन र?
हजुर। हो।
हाम्रो जुन सोसाइटीमा हामी हुर्क्यौँ त्यहाँ त आत्मा छैन त भन्दैन कसैले, अनि ईश्वर पनि छ भन्छ, आत्मा पनि छ भन्छ।
हो।
तर स्कुलको कुरा त अर्कै थियो, त्यहाँ त आत्मा त देखाएन, घर आउँदा आत्माको कुरा हुन्छ भने हामी यो विरोधाभासमा हुर्कियौँ। तपाईँ हामीको जेनेरेसन जुन छ नि, हामी चाहिँ एउटा कन्फ्युजनमा, एउटा प्याराडक्समा हुर्कियौँ।
हो।
के सत्य हो के होइन भन्ने कुरा हामीलाई चाहिँ ठेट थाहा भएन। अनि यो बेलामा यदि हामीले खोजेनौँ भने, आफै हामीले स्व अध्ययन गरेनौँ भने हामी पछि पर्छौँ।
हजुर। हजुर।
किन पछि पर्छौँ? हाम्रो मानव जीवन त एकदम सीमित समयको लागि दिइएको छ।
हजुर।
पुरै ब्रह्माण्डको फैलावको अगाडि र पुरै ब्रह्माण्डको समयको अगाडि हाम्रो जीवन एकदमै थोरै हो। त्यतिन्जेलमै तपाईँले जे गर्नु छ गरेर जानु छ।
अह।
र यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा आफूलाई जान्नु, आत्मबोध।
जो हामी बोलिरहेका छौँ आत्मबोध, आत्मजागरण, होइन?
हजुर हजुर,
आफू बोलिरहेका छौँ, जो व्यक्ति बोलिरहेको छ त्यही नै आत्मा हो।
बोल्ने मात्रै होइन।
अह।
हेर्नुहोस् है, अब यहाँ मलाई यहाँ म तपाईँलाई प्रश्न गर्छु, यदि तपाईँ शरीर हो भने कति हो तपाईँ?
हजुर।
कान तपाईँ हो कि आँखा तपाईँ हो कि नाक हो कि खुट्टा हो?
हजुर।
शरीर त पार्ट पार्ट छ, अझै भन्ने भने कोष कोष छ, कोष कोषले शरीर विभाजित छ, विभाजित छ, विभाजित छ।
हजुर।
भने शरीरको कम्बिनेसनलाई चलाउने, त्यो शरीरको कम्बिनेसन म हुँ र त्यसलाई चलाउने पनि म हुँ।
हजुर।
जस्तो कम्बिनेसन भन्नाले यो शरीरको कुनै एउटा सेन्ट्रल प्रोसेसिङ युनिट त छ, तब नै मैले हात हलाउन सकेँ, म बोल्न सकेँ या खान सकेँ।
हो।
अनि केन्द्रीय एउटा चाहिँ स्वचालन गर्ने एउटा मेकानिजम छ।
अह।
अनि भित्र गएर ध्यान गरेर हेर्दाखेरि हाम्रो शरीर, मन र या आत्मालाई पनि चलाउने एउटा केही चेतना छ। हेर्नुहोस् है,
आत्मचेतना स्तर हो भन्दा मिल्यो?
अब आत्मबोध गऱ्यो भने तपाईँसँग त्यो चेतना छ जसले आत्मालाई बोध गर्छ।
हजुर।
अझै म यहाँलाई भन्न बुझाउँ, शरीर र मन, शरीर र आत्माको बिचमा मन छ, मनले दुइटालाई जोड्छ,
ए, भनेपछि शरीर र आत्माको बिचमा मन छ, मन नै आत्मा चाहिँ होइन।
मन छ जो चेतना, चेतना जस्तो ब्रेन गिदीको कुरा गरेको छैन, मन शरीरभरि फैलिएको छ।
हजुर। अह।
यो बडा जटिल छ, तर बुझ्दै जाने भने सजिलो पनि छ।
अह।
किनभने हामीले हेर्नुहोस्, आफैलाई नजानेर हामी संसारमा दुःख पाउँछौँ। अघि दुःखको सुखको कुरा गर्नुभयो, हेर्नुहोस् है, म यहाँनिर बुद्धलाई जोड्न चाहन्छु।
हो। हजुर। हजुर।
मानिसहरू बेसिकली के गर्छन् संसारमा भने सुखमा रमाउँछन्, नाच्छन्, दुःखमा रुन्छन्, कुना पस्छन्, हो।
हो। हो।
तर बुद्धले के भन्नुभयो, तिमी सुखमा ननाच र दुःखमा नरौ, बिचमा बस, मध्यमा बस, मिडल पाथ, होइन, मझिम निकाय पाली भाषामा।
हो। अह। हजुर। अह।
भनेपछि लड्डु खाँदा म खुसी हुन्छु, तर निमपत्ती खाँदा म दुखी हुँ, मलाई मेरो अनुहार बिग्रिन्छ। अब उहाँले के भन्नुभयो बुद्धले, तिमी लड्डु खाँदा पनि आफ्नो भाव नबिगार र निमपत्ती खाँदा पनि आफ्नो भाव नबिगार,
अह।
अनि ब्यालेन्समा बस।
हजुर।
त्यो चाहिँ के भने बुद्धले अलिकति तपाईँ हामीसँग स्ट्रङनेस माग्नुभयो, शक्ति माग्नुभयो, मजबुती।
हजुर।
जस्तो 3 वर्षको बालकलाई एउटा सानो चोट लाग्यो भने धेरै रुन्छ, तर त्यही व्यक्ति बालक जब 30 वर्षको हुन्छ त्योभन्दा ज्यादा चोट लाग्दा पनि रुँदैन, भने उसको इम्युनिटी पावर बलियो भयो उमेरसँगै, उसले सर्टेन कुरा यहाँ रेजिस्ट गर्छ।
अह। अह।
अनि सानो बच्चाले एकछिन पनि भोक खप्न सक्दैन, तर ठुलोले खप्छ भनेको त्यसलाई अझै बढाउ भन्नुहुन्छ कि बुद्धले क्या।
त्यो जति नै, किनभने एक दिन मर्नु त छ तपाईँलाई, हामीलाई शरीर छाड्नु छ भने त्योभन्दा अगाडिको सानोतिनो कष्ट भने के हो थाहा छैन।
उहुँ, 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 उहुँ,
मैले कहाँ बोलिरहेको छु, तपाईँले मलाई पक्रिराख्नु भएको छ कि छैन, तर ओभरअल तपाईँको चाहिँ थिम लाइफको आत्मा के हो, यो के हो, ईश्वर के हो भन्दा पनि आँखा छिम्म गरेर 10 मिनट बोध गरौँ न आफैलाई, त्यहीँ सबै कुरा खुलिहाल्छ नि, त्यहीँ सबै तत्त्व खुलिहाल्छ।
उहुँ, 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 उहुँ। सबै कुरा खुल्छ। जस्तो यहाँले दुःख सुखको कुराको प्रसङ्गलाई जोड्नु भयो नि, मैले पनि बुझ्दाखेरि जिन्दगीको परिभाषा फरक फरक पाइन्छ फरक व्यक्तिबाट।
हजुर
जसको भोगाइ जस्तो हुन्छ उस्तै खालको परिभाषा दिइरहनु भएको छ अहिलेसम्ममा होइन।
हजुर
अनि प्रायः जसोले भन्ने गर्नुहुन्छ जस्तै कर्मको कुरा गर्दा कर्म भन्ने जुन एउटा शब्द छ होइन, यो कर्मलाई जब मान्छेले दुःख पर्छ, दुःखको बेलामा कर्म शब्दलाई बढी सम्बोधन गरेको भेटिन्छ।
हजुर
ए मेरो कर्म यस्तो, भाग्यलाई दोष दिने, मेरो कर्मै यस्तो, सामान्य टिपिकल आमा बुबाहरूको कुरा सुन्दाखेरि मेरो कर्मै यस्तो भनेको देखिन्छ।
हजुर भाग्यलाई दोष दिने। हजुर
तर खुसी भएको बेलामा अनि एकदमै आफूलाई त्यो सुख प्राप्ति भएको बेलामा आहा मेरो कर्म यस्तो भनेको चाहिँ पाइँदैन क्या।
त्यही त हो।
अब कर्म शब्द आफैमा के हो?
त्यही त, यो हेर्नुहोस् है कस्तो हुन्छ भने कर्मलाई दोष दिनु गलत हो। म यहाँबाट सुरु हुन चाहन्छु, होइन?
गलत हो। हजुर हजुर हजुर,
कर्म बदल्न सकिन्छ, भाग्य बदल्न सकिन्छ।
सकिन्छ।
हेर्नुहोस् है, त्यहाँ के चाहिन्छ त?
हजुर।
प्रयास चाहिन्छ, सिर्जना चाहिन्छ, सङ्घर्ष चाहिन्छ।
उहुँ, उहुँ, हजुर हजुर।
कर्म बदलिन सक्छ। म एउटा उदाहरण दिउँ यहाँलाई। एउटा आँपको बिउ छ कोया, जो चाहिँ जीवित छ, उम्रिन सक्छ होइन।
उहुँ, उहुँ,
त्यसलाई चाहिँ माथि छतमा, घरको छतमा यसै फ्यालिदिउँ या त्यसलाई माटोमा लगेर रोपौँ, दुईवटा कुरा होइन।
हजुर। उहुँ,
त्यहाँ उम्रिँदैन माथि छतमा, त्यो कसै गर्दा उम्रिँदैन, अलिकति उम्रियो भने नै मर्छ।
उहुँ, उहुँ, उहुँ,
अनि तल माटोमा हालेर चाहिँ त्यसलाई घाम पानी मलजल सम्पूर्ण कुरा दियो भने चाहिँ त्यो फेरि उम्रिन्छ।
उहुँ, उहुँ,
उम्रेपछि बार लाउनु पर्यो, अरूले गाई बस्तुले खानु भएन।
हो।
भन्न खोजेको के भने त्यहाँनिर भाग्य मात्रै भएर भएन, कर्म नि चाहियो र इफोर्ट यानि कि प्रयास पनि चाहियो, सङ्घर्ष पनि चाहियो।
उहुँ, उहुँ, उहुँ,
किन यतिकै सुतेर त हुँदैन होइन, सोचेर इच्छा पुरा हुँदैन, कर्ममा उत्रिनुपर्छ।
उहुँ, उहुँ, उहुँ,
अनि भाग्य भनेको चाहिँ के भने सोच हो क्या।
उहुँ,
मेरो अर्को कुरा के भने भाग्य वैज्ञानिक छैन, यो पनि बुझ्नुहोस् तपाईँ।
हजुर। उहुँ, किन?
कर्म वैज्ञानिक छ, किन भाग्य भनेको काल्पनिक कुरा हो क्या, फिक्सन हो, बुझ्नु भएन।
अह, काल्पनिक कुरा हो। उहुँ, उहुँ, उहुँ।
तर कर्म चाहिँ यथार्थ हो क्या,
जस्तो कर्म गरे उस्तै भाग्य प्राप्ति हुन्छ भनेर भन्न सकिन्छ।
चेन्ज गर्न सक्नुहुन्छ, सकिन्छ।
हजुर
किन मान्छेले लाइफ चेन्ज गर्न सक्छ।
हजुर।
मैले मेरो लाइफ पनि यसको उदाहरण हो होइन।
उहुँ, हो।
मान्छेले चाह्यो भने will power बढाउन पनि सक्छ र आफ्नो लाइफको फ्लो चेन्ज गर्न सक्छ।
अह। कर्म र भाग्य शब्दको अर्थ एउटै त भएन।
होइन होइन गर्ने एक्सन भयो।
कर्म भनेको व्यक्तिले गर्ने एक्सन भयो।
भाग्य भनेको उसको सोच या भिजन या सपना भयो क्या।
भनेपछि त कुनै कुनै ठाउँमा कुनै कुनै व्यक्तिहरूले कति कस्तो अवस्थालाई दुःख भन्ने र कस्तोलाई सुख भन्ने भन्ने प्रश्न पनि आयो होइन?
त्यही त अघि मैले बुद्धलाई ल्याएँ यहाँ, हेर्नुहोस् है।
हजुर हजुर
सबैभन्दा ठुलो दुःख जो बाँकी नै छ, एक दिन मर्छु, यानि शरीर छोड्छु, त्योभन्दा ठुलो दुःख अर्को मेरो लागि हुन सक्दैन मानव जीवनमा।
हजुर। हो। उहुँ, उहुँ।
बुझ्नु भएन मैले भने?
भनेपछि कुनै व्यक्तिले भोगिरहेको दुःख कुनै अर्को व्यक्तिको लागि सुख हुन पनि सक्छ, हुन सक्छ।
सामान्य के पनि होइन, के पनि होइन, हुन सक्छ। अर्को कुरा हेर्नुहोस्, योगीहरू दुःखलाई जीवनमा स्वागत गर्छन्, किनभने जति जति दुःख आउँछ उनीहरू त्यति त्यति मजबुत हुँदै जान्छन्।
हजुर। अह, सङ्घर्ष दिन्छ।
त्यसले चाहिँ नि स्ट्रेन्थ दिन्छ, रेजिस्ट गर्न सक्ने पावर दिन्छ।
उहुँ, उहुँ,
अनि जङ्गलमा आँधी हुरीले हानेकै रुखहरू मजबुत हुन्छन् होइन।
उहुँ, उहुँ, अँ,
अर्को कुरा, जीवनमा कहिल्यै दुःख नभएका मानिसहरू पनि छन्, सपाट मानिसहरू होइन।
उहुँ, उहुँ,
राम्रो फ्यामिलीमा जन्मियो होला, सोकल राम्रो फ्यामिली, त्यहाँनिर केही प्रब्लम भएन होला, ओके, टेक केयर गरियो होला।
उहुँ, हजुर। हजुर।
त्यस्ता मानिसहरू एक दिन एउटा सानो चोटले पनि धराशायी हुन्छन्।
उहुँ,
तर जो सङ्घर्ष गरेर आएका छन्, जो चोटै चोट खाएर आएका छन्, तिनीहरूको लागि त यो दुनियाँ सजिलो भयो नि त।
हजुर। अह। अब दुःख।
भने तपाईँले भन्नुभएको कुरा के, कसको लागि कति दुःख हो?
हजुर हजुर हजुर।
जो मान्छेले कहिले दुःख भोगेको छैन त्यसको लागि जो जीवनभर सङ्घर्ष गरेर आएको व्यक्ति त
उहुँ, सानोतिनो दुःखलाई दुःख मान्दैन।
मान्दैन।
अह,
त्यस कारणले मुख्य कुरा चाहिँ बुद्धलाई, हामी नेपालमा छौँ, दुनियाँका मानिसहरूले बुद्धलाई पछ्याए, हामीले अलिकति बुद्धलाई त्यो गेरुवा, त्यो बौद्धिक धर्म, त्यो आरोप लाउनुभन्दा होइन, अलिकति बुझाउन के रहेछ रियालिटीमा।
हजुर। उहुँ, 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 उहुँ,
म जहाँ छु त्यहीँबाट मैले गेरुवा लाएर हिँड्नु पर्दैन, मैले मात्र थ्योरी के अरे मेरो दुःख सहने क्षमता बढाउने।
उहुँ, अह, अह।
ल कति वैज्ञानिक कुरा भयो त।
जस्तै एउटा मान्छेले धेरै खालका दुःखहरू पनि भोगिरहेको हुन्छ र हजुरले भन्नुभयो जस्तै गरेर कतिले यस्तै गरेर मैले एकपटक एकजना कलाकारको इन्टरभ्यू लिँदा भन्नुभएको थियो, कतिले सानो एउटा गरा खन्यो भने पनि थुप्रै सङ्घर्ष गरे भन्ने पनि ठान्छन् होइन, कतिले सयौँ गरा खन्दाखेरि पनि मैले कामै गरेको छैन पनि भन्लान् भन्नुभएको थियो।
हजुर
त्यही जस्तो कसैले सानो चोट लाग्दा पनि ठुलै दुःख पाएर सङ्घर्ष गरे भनिदेलान्, कसैले चाहिँ धेरै सङ्घर्षमा पनि जिन्दगीको यो जिन्दगी एउटा प्रकृति हो होइन, प्रकृतिमा घाम बादल झरी वर्ष जस्तै दुःख सुख आइपर्छ भनेर पनि भनिदेलान्।
हजुर, हजुर, कसरी लिने त, आफूले कसरी लिने भन्ने हो।
कसरी लिने त भन्ने कुरामा कसरी लिने अब?
यसमा हजुरले भन्दा भन्दै मलाई एउटा चाहिँ ओशोले भनेको सानो एउटा किस्सा याद आयो ठ्याक्कै यहाँ होइन।
हजुर हजुर सर, भन्नुहोस् न। हजुर
एउटा मन्दिर बनिरहेको थियो, त्यहाँ एउटा रिपोर्टर पुग्यो अनि त्यहाँ कैयन मजदुरहरू काम गरिरहेको थिए।
हजुर हजुर
अनि त्यो रिपोर्टरले माइक्रोफोन तेर्स्याएर एउटालाई सोध्यो, हजुर के गर्दै हुनुहुन्छ यहाँ भनेपछि त्यो जो मान्छे त्यहाँ ढुङ्गा पिटिरहेको थियो त्यो मान्छे रिसायो रिपोर्टरसँग, देख्दैनौ तिमी म के गरिरहेको छु, होइन म आफ्नो बालबच्चाको लागि रोटी तयार गरिरहेको छु, रिसाएर भन्यो उसले।
हजुर अह हजुर हजुर अह हजुर
त्यसपछि ठिकै छ, अब रिपोर्टर अगाडि बढ्यो। अनि अर्को मानिस पनि त्यसरी नै ढुङ्गा फोडिरहेको थियो। अनि उसलाई सोध्यो के गर्दै हुनुहुन्छ हजुर? अनि उसले एकदम खुइय पसिना एकदम पुस्दै भन्यो, के गर्ने हजुर, यो काम नगरी मेरो घरमा आगो बल्दैन, म रोजीरोटी जोहो गर्दैछु भन्यो।
हजुर
त्यसपछि त्यो रिपोर्टर अगाडि बढ्यो, अर्को एउटा व्यक्ति चाहिँ एकदम सुसेल्दै गीत गाउँदै ढुङ्गा फोडिरहेको रहेछ।
हजुर हजुर
अनि उसलाई सोध्यो त्यसरी नै के गर्दै हुनुहुन्छ तपाईँ यहाँ भन्दाखेरि, तिमी देख्दैनौ के गरिरहेको छु, म ईश्वरको घर बनाइरहेको छु।
अह अह हजुर
ऊ एकदम खुसी थियो, एकदम गीत गाउँदै ढुङ्गा फोडिरहेको थियो। भनेपछि ती तिनवटा व्यक्तिमध्ये तपाईँ कुन व्यक्ति हो?
अह
भने आफ्नो जीवनलाई त्यो ढुङ्गा फोड्नु, मन्दिर बनाउनु भनेको मेरो जीवन हो, मेरो जीवन बनाउने काम हो।
हजुर
अनि तिन खाले मानिस छन्, एउटा एकदम रिस, एकदम गुस्सामा छन्, देखेनौ यो दुनियाँमा यति गाह्रो छ, बालबच्चा पालिरहेको छु, रिसाएर हिँडिरहेछन्, आक्रामक छन्, अर्को मानिसलाई लुटिरहेछन् एउटा।
हजुर अह
अर्को एकदम डिप्रेस छन्, के गर्ने यस्तो भयो दुनियाँ, जग्गा नि बिक्दैन, भाउ पनि छैन, भाग्यले कर्मलाई दोष दिएर बस्ने खालका छन्।
हजुर जिन्दगी यस्तै हो, भाग्य र कर्मलाई दोष लगाउने। अह
अर्को पनि यही दुनियाँमा मानिस छन्, यही जिन्दगी हो, यही दुःख हो, यही पीडा हो, यही सुख हो, तर ऊ मस्तीमा छ, ऊ गीत गाएर जिन्दगी चलाइरहेछ भने केही छैन, फेरि ऊ फकिर हो, उसँग त्यत्रो साह्रो यिनीहरूसँग जति सम्पत्ति पनि छैन होला होइन, तर पनि ऊ खुसी छ भनेपछि कुन भाव ठिक त यसमा?
हजुर आनन्दमा। अह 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 हजुर। भनेपछि त सम्पत्तिले या त धन सम्पत्तिले कुनै पनि एउटा वस्तुले व्यक्तिहरूले खुसी र आनन्द भनेको चाहिँ वस्तुमा खोजिरहेका छन्।
वस्तुले डिक्लेयर गर्दैन, फेरि वस्तुले खुसी र आनन्द डिक्लेयर गर्दैन।
गर्दैन।
मैले कुनै पनि व्यक्तिले चाहेको सबैभन्दा प्रिय वस्तु उसलाई दियो भने नि कति दिन कति घन्टामा फ्रस्ट्रेट हुन्छ। मानिसको स्वभाव यस्तो हुन्छ।
जस्तै धनसँग खुसी खोज्नेहरूले चाहिँ धन भइन्जेल खुसी हुने भयो, धन सकिएपछि हुँदा हुँदै पनि बेखुसी हुन सक्छ।
होइन, धन पाएर पनि खुसी छैन। जसलाई धन चाहिएको छ उसलाई धन दिनुहोस्, 2-3 घन्टा 10 घन्टापछि फ्रस्ट्रेट हुन्छ।
अह
याद गर्नु होला, मानिसले चाहेको कुरा उसले प्राप्त गर्न सक्छ, यो पनि बुझ्नुहोस्।
यसलाई यसरी भन्न सकियो उसो भए खुसी र सुख भन्ने कुरा चाहिँ प्राप्त गर्ने चिज होइन, मान्ने चिज हो।
बाहिरी चिजमा छैन कि, जस्तो मेरो खुसी र मेरो दुःख बाहिरी चिजले डिक्लेयर गर्दैन, बाहिरी चिजले मलाई निर्धारण गर्दैन, म आफै भित्र हो कि।
अह अह हजुर
यहाँसम्म भनिन्छ कि जाडो गर्मी पनि बाहिर छैन, भित्र छ, सब फिलिङ्स हो। सुख दुःख पनि फिलिङ्स हो, फिलिङ्स हो, मनको कुरा हो, होइन र?
हो
त्यसरी सारा मनको कुरा हो। हेर्नुहोस्, सुख दुःख भन्ने नाप्ने जोख्ने क्याटेगोराइज गर्ने, को मानिस ठुलो को मानिस सानो भनेर चाहिँ नि यो हिसाब किताबको सब मान्छेको मन हो।
अह
अनि मन चाहिँ क्यान्सरग्रस्त छ क्या, यो मनबाट निस्किनुहोस्, कि आत्मामा जानुहोस् कि शरीरमा झर्नुहोस्। मनमा बसिराख्नु भयो भने कहीँ पुगिँदैन पनि, त्यसले भ्रष्ट गर्छ, टाउको पड्किन्छ। अनि सोचिराख्नेहरू या त आत्महत्या गर्छन् या अर्कोलाई मार्छन्। यो बुझ्नु होला। दिमागमा सोच्ने पनि एउटा क्यापेसिटी, एउटा लिमिटेसन हुन्छ। मनोवैज्ञानिकहरूलाई पढ्नुहोस् तपाईँ, त्यहाँबाट बुद्धले किन माइन्डबाट नो माइन्डमा जाऊ, होइन, सोच्नेबाट नसोच्नेमा जाऊ, ब्ल्याङ्क बस। नोबल साइलेन्स भन्ने एउटा वर्ड छ बुद्धको, भनेको आर्य मौन। मौन मुख मात्रै यहाँ चुप लाग्ने होइन कि टाउको पनि चुप लाग्ने कि। जस्तो हामी माइन्ड, हामी चुप लाग्यो भने टाउको बोलिरहन्छ कि, एउटा टाउकोमा 10,000 मान्छे लिएर हिँडिरहेको हुन्छ हामी, फल्नुले यसो भनौँ, चिल्लोले यसो भनौँ, अनेक अनुहार छ। राति सुत्ने बेलामा तिनीहरू आउँछ अनुहारहरू, कसले बेसी दुःख दिएको छ, रातभरि मेरो निन्द्रा हराम गर्छ।
अब यसलाई यहाँको अनुभवमा होइन, यहाँले विपश्यना ध्यान केन्द्रदेखि लिएर यहाँका धेरै छन् होइन, धेरै गरिसक्नु भएर आफै एउटा भुक्तभोगी भएर आफैमा आएको चेन्जेसलाई अहिले बाहिर प्रसारण गरिरहनु भएको छ।
हजुर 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 हजुर
त्यसर्थ पनि थोरै बुझ्न मन लागेको, जस्तो मान्छेसँग दिन 24 घन्टामा त धेरै कामहरू, धेरैसँग भेटघाटहरू भइरहेको हुन्छ।
हजुर
अब जिन्दगीको कुरा गर्ने भनेदेखि त आफ्नो अहिलेको उमेरसम्ममा आइपुग्दाखेरि धेरै खालका अप्ठ्यारा, बाधा, व्यवधान, दुःख सुख सबै भोगिसकेको हुन्छ होइन।
हजुर हजुर
अब त्यसलाई फोल्डर गरेर राख्ने चाहिँ कसरी त? मान्छेले यही त नजानेको होला, त्यही कारणले गर्दाखेरि नै अब समस्या पर्यो या त बिर्सन्छु भन्दा भन्दा नि नसकिने, सम्झिरहने।
एक्ज्याक्टली।
यसका लागि एउटा सामान्य आम जनमानसहरूको लागि जो मेरो कर्मै यस्तो हो, मेरो भाग्य यस्तो हो, अब मैले के गर्दा होला भनेर हतासिनेहरूको लागि चाहिँ एउटा टिप्स के हुनसक्छ?
एकदम राम्रो सवाल सोध्नुभयो है।
हजुर
म एउटा सामान्य एउटा जानकारी दिन्छु जो सधैँ हामी भोगिरहेछौँ।
हजुर, जनरल लाइफमा चाहिँ प्रयोग होस् होइन।
के भने जनरल, जस्तो हामी डेली लाइफमा 24 घन्टाको एउटा रुटिन छ हाम्रो, हेर्नुहोस् है, त्यसमा हामी आधा जस्तो सुत्छौँ, आराम गर्छौँ, माने 8 घन्टा सुते पनि उसको आराम चाहिँ 10-12 घन्टा हुन जान्छ, अरू बेला नि ऊ आराम गरिरहेको हुन्छ होइन।
हजुर, हो हो। हजुर हजुर। हो, हजुर।
सुत्ने बित्तिकै निदाउँदैन, माने आराम चाहिन्छ हामीलाई।
अह। हजुर।
यसमा म के कुरा गर्छु भने भोजन, खाना र निन्द्रा दुईटा कुराले हाम्रो लाइफ डिक्लेयर गर्छ। हेर्नुहोस् है, मैले भन्नु यदि तकलिफ भयो, प्रब्लम भयो, दुःख भयो, सब भयो, तर रिफ्रेस गर्न मिल्छ के।
हजुर।
यहाँनिर कुरा हजुरको प्रश्नको उत्तर कहाँनिर ठोकिन्छ भने कम्प्युटरको एउटा बटन हुन्छ, रिफ्रेस बटन हुन्छ है, रिफ्रेस बटन हुन्छ।
हजुर। हो। हजुर।
मोबाइल पनि ह्याङ भयो भने एकचोटि स्विच अफ गरेर अन गर्ने, रिस्टार्ट गर्ने एउटा मेकानिजम छ है।
हजुर।
हाम्रो पनि के छ भने तपाईँको माइन्ड पनि थाक्छ, बडी पनि थाक्छ, त्यसलाई रिजेनेरेट गर्ने भने निन्द्रा हो र भोजन हो।
निद्रा। हजुर।
त्यो दुईटा ठिक छैन भने हाम्रो लाइफ ठिकसँग चलिरहेको छैन। हेर्नुहोस् है, मैले अघि पनि भोजनमा यहाँ कुरा गरेँ, के खानुपर्ने हो के नखानु पर्ने।
हजुर। हजुर।
हजुरले खाने खाना, हजुरलाई चाहिँ डाइजेस्ट हुने खाना मलाई नहुन पनि सक्छ,
हो।
तर हाम्रोमा त 10 जनालाई मिनिमम एउटा घरमा एउटै खाना पाक्छ, बुझ्नु भएन?
हो।
एउटा यो खानामा पनि हेर्नु पऱ्यो, मैले के खाने भनेर थाहा पाउनु पऱ्यो। पहिला कुरा के खाँदा मलाई सहज पच्छ, अनि सहज पच्यो भने म निदाउन पनि सक्छु। निन्द्रा नै मानिसको चाहिँ रिजेनेरेसन, रिफ्रेस बटन हो क्या,
खानासँग निद्रा सम्बन्धित रह्यो।
धेरै नै सम्बन्धित रह्यो। किन खानाले नै निन्द्रा डिक्लेयर गर्छ र निन्द्राले मेरो लाइफ डिक्लेयर गर्छ। निन्द्राले मेरो अघिल्लो दिन, आज रात सुतेँ, भोलिपल्टको दिन मेरो तय गर्ने यही निन्द्रा हो।
खानाले लाइफलाई डिक्लेयर गर्छ होइन, अनि निद्रालाई, अनि निद्राले सोचलाई गर्ला कि नगर्ला?
हजुर, खानाले निन्द्रालाई डिक्लेयर गर्यो, निन्द्राले लाइफलाई डिक्लेयर गर्यो होइन। सोच चाहिँ अब ड्रिम्समा आउँछु फेरि।
ड्रिम्समा हो। हजुर।
सुन्नुहोस् है, हामी सुत्नु त सुत्छौँ, सपना आउँछ। के हो त सपना?
अह।
किन गाउँमा अनेक कहावतहरू छन्, यस्तो सपना देख्यो यस्तो हुने, यी सब भ्रम हुन्।
हजुर।
सपना भनेको दुईवटा कारणले आउँछ, एउटा हामीलाई रिफ्रेस बनाउन आउँछ, अर्को हाम्रो नपुगेको सपनाहरू, पुरा हुन नसकेको सपनाहरू चाहिँ सपनामा पुरा हुन्छ कि, विस फुलफिलिङ भन्छ यिनीहरूलाई।
हजुर। हजुर।
मानिसले अहिले उड्ने कल्पना गरे अरे, उडिहाल्न त सक्दैन पखेटा पलाएर, तर प्लेन बनाएर प्लेनमा त उड्यो, फेरि सपना त पुरा गर्यो।
उड्यो।
अब अहिले भर्खर तपाईँले भन्नुभयो, मानिलिउँ तपाईँलाई 10 केजी हिरा चाहियो, डायमन्ड चाहियो भनेर 4 घन्टा सोच्नुभयो भने दिमागले, यो दिमाग चाहिँ एउटा स्टेटमा पुगेको हुन्छ, अहिले डायमन्ड त प्राप्त भएन।
हजुर।
अनि तपाईँ सुत्नुभयो भने के गर्छ, यो शरीर अप्ठ्यारोमा परिसक्यो, तपाईँले 10 केजी हिरा डिमान्ड गर्नुभयो, कहाँबाट ल्याएर दिने भन्छ चेतनाले। अनि तपाईँ निन्द्रामा तपाईँलाई 10 केजी हिरा तपाईँले पाउनुहुन्छ क्या, विस फुलफिल भयो क्या तपाईँलाई, अर्को दिनलाई गाह्रो भएन क्या। अनि नसकिने नसकिने सपनाहरू चाहिँ, इच्छाहरू चाहिँ सपनामा पुरा हुन्छन्।
मान्छेले चिन्तन भन्दा बढी चिन्ता गरेर बसिरहन्छ भन्दा मिल्छ?
मिल्छ।
यसो भनिरहँदा जसो अह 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 जस्तै कुनै आवश्यकता आफूले केही कुरा आवश्यकता पर्यो या त चाहियो भने, जस्तै एउटा 2 तलाको बिल्डिङ चाहियो या त 10 लाख रुपियाँ आफूलाई चाहियो भनेर कसरी कमाउने भनेर चिन्तन गर्नुभन्दा पनि त्यो चाहिँ कसरी पाइएला भनेर चिन्ता,
चिन्ता गर्ने रोगी मानिसहरू जो जो बिरामी छन् नि दुनियाँमा, चाहे शारीरिक बिमारी हुन्, कसरी कमाउने भनेर चाहिँ बिहानैदेखि म चाहिँ के भने फेवातालमा माछा मारेर दिनको 10 केजी माछा बेचेर पैसा जोगाएर म घर बनाउँछु भनेर चाहिँ लागि पर्नु कर्मको कुरा अघि नै।
कर्मको कुरा, त्यो चिन्तन भयो।
चिन्तन भयो, एक्सन भयो, क्रिएटिभिटी भयो, अब त्यहाँ शरीरमा खिया परेन।
हजुर हजुर।
तर मलाई होइन, मलाई एउटा चाहिँ ठुलो बिल्डिङ चाहियो भनेर सोचेरै मात्रै घरभित्र कुनामा बस्नु, कुनामा सोचेरै मात्रै बस्नु, हजारौँ वर्ष बस्यो भने त पुरा हुँदैन, झन् रोगी बनाउँछ। भने जति पनि शारीरिक या मानसिक रूपमा रोगी मानिसहरू छन्, उनीहरूले काहीँ न काहीँ यो दिमागको थिङ्किङ प्रोसेसमै गडबडी छ कि।
अझ मलाई क्लियर हुन मन लागेको यहाँको जुन विद्वत्ता अन्तर्गत चाहिँ होइन, विज्ञता म आफूलाई लागेको अर्को कुनै एउटा पत्रकारलाई अर्को व्यक्तिलाई नलाग्न सक्ला, दुःख सुखको परिभाषा जस्तै हुन सक्ला होइन।
हजुर, प्लिज प्लिज भन्नुहोस् न। हजुर हजुर,
चिन्ता र चिन्तनमा चाहिँ मैले आम जनमानससँग यो जिन्दगी सम्बन्धी केही अध्ययन गर्ने क्रममा चाहिँ उहाँहरूले व्यक्त गर्नुभएको चाहिँ जस्तै मलाई कुनै एउटा ठुलै समस्या पऱ्यो भने त्यो समस्यालाई समाधान गर्नको लागि आइडिया खोज्यो भने चाहिँ उसले चिन्तन गर्यो, म यसरी समाधान गर्न सकौँला भनेर क्रिएटिभली लाग्न सक्यो।
क्रिएटिभली हजुर।
अब ला मलाई यस्तो खालको समस्या पऱ्यो अब के गर्ने होला भन्यो भने उसले चिन्ता लियो होइन,
एकदम एकान्तमा, जस्तो मानिसहरू समस्या पर्दा एकान्तमा जानु खतरा हो, यो बुझ्नुहोस् तपाईँ।
समस्या परेको बेला
जो एकान्तमा गयो त्यो डिप्रेसिभ गयो क्या, त्यो निस्किन गाह्रो हुन्छ उसलाई, कुना पक्रिनेहरू हुन्छ है, खाना छोड्छ कुना पक्रिन्छ।
डिप्रेसिभ गयो। हजुर।
तर जो मान्छे प्रब्लम पर्दा ग्रुपमा गयो, ग्रुप डाइनामिजममा गयो, त्यही भएर समूहहरू, सोसाइटीमा समूहहरूको एकदम ठुलो भ्यालु छ कि।
हजुर।
हामी त अहिले हाम्रो समाज त फुटेको छ, भाइ फुटे गवार लुटे, हाम्रो त्यो स्थिति हो होइन। दाजुभाइ दाजुभाइ पार्टीको नाउँमा जग्गाको नाउँमा फुटेको छ हामी, त्यो राम्रो होइन, त्यसले गर्दा रोगी भयो कि मानिसहरू। अर्को कुरा चिन्ता गर्नेहरू रोगी हो, चिन्ता गर्नेहरू कुनै न कुनै रोग लागेको छ कि, या कुनै न कुनै रोग लागेको छैन, उनीहरू कहीँ न कहीँ चिन्तित थियो कि।
हजुर।
तर चिन्तन गऱ्यो भने रोगै लाग्दैन त। चिन्तन, स्वस्थ छलफल, होइन, मलाई मानिलिउँ अहिले माने हाम्रो सोसाइटी कस्तो छ भने मानसिक रोग लाग्यो भने छलफलै गर्दैनन्, अनि स्टिगमाको अवहेलनाको विषय छ।
उहुँ, उहुँ,
तर सोसाइटी भेला गएर म मेरो बच्चालाई यस्तो भयो, अर्कोको बच्चालाई भइरह्यो होला, 10-20 जना मानिसहरू या ड्रग एडिक्सनकै कुरा होइन, पोखरामा धेरै कन्सियस नागरिकहरू हुनुहुन्छ मलाई थाहा छ, अनि धेरै कुरामा होइन पोखरा स्वच्छ छ, सफा छ, कुनै पनि ठाउँ सफा छ भने त्यहाँको मान्छेहरूको मन पनि सफा छ भन्छ कि।
उहुँ, उहुँ। हो, हजुर, हजुर। उहुँ, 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 हजुर।
कुनै पनि ठाउँ फोहोर छ नि, मान्छेहरूको मनमा कहीँ खोट छ। अनि कुनै पनि घर कहीँ जानुभयो एकदम सफा छ, त्यो घरवालाको मन पनि सफा छ कि होइन।
उहुँ, उहुँ, हजुर।
बाहिर झाडु लाउनु भनेको भित्र मनमा नि झाडु लाउनु हो कि।
उहुँ, उहुँ, उहुँ,
तर पोखरा स्वच्छ छ, सफा छ, मलाई लाग्छ एभरेजमा यहाँको मानिसहरूको मन पनि सफा छ, बुझ्नु भएन।
अह, हजुर,
अर्को कुरा के हुन्छ भने यहाँ प्रकृति छ, म यस कुराको पुष्टि गरिदिन्छु।
हजुर, हजुर।
कसरी यहाँको मानिसहरूको मन स्वच्छ छ त भन्दाखेरि यहाँनिर मस्तिष्कमा इनफ अक्सिजन पुग्छ।
उहुँ,
मस्तिष्कमा पोखरावासीहरूको मस्तिष्कमा प्रशस्तै अक्सिजन पुग्छ, किनभने यहाँ नेचर छ, ताल छ, पहाड छ, होइन, नदी नाला छन्, नेचर छ, यहाँ प्रकृति छ, जो कि काठमाडौँ सहरमा छैन।
उहुँ, हजुर। उहुँ, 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 उहुँ,
होइन, काठमाडौँ सहरको नदी नाला पनि प्रदूषित छन्, कहीँ यसो घुम्न जाने ठाउँ फ्रेस अक्सिजन लिने ठाउँ पनि खासै छैन, कि त धेरै टाढा नगरकोट कट्नु पऱ्यो, कि चाहिँ यता धुलीखेल कट्नु पऱ्यो, होइन।
हजुर। उहुँ, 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 उहुँ,
तर पोखरामा चाहिँ के हुन्छ भने यो बजार लेक साइडै तपाईँको इनफ अक्सिजन छ कि।
अँ।
तर मलाई लाग्छ यदि जाँच्ने हो भने पोखरामा डिप्रेसन भएको मानिसहरू कम छन् काठमाडौँको तुलनामा।
चिन्ता हटाउनको लागि पनि प्रकृतिको धेरै नै then छ उसो भए मान्छेलाई।
मस्तिष्कमा त्यही त मैले भने, चिन्ता हटाउनको लागि मस्तिष्कमा प्रशस्तै अक्सिजन पुग्नुपर्छ।
हजुर, हजुर। उहुँ, उहुँ,
मस्तिष्कमा अक्सिजन प्रशस्तै पुगेन भने मानिसलाई डिप्रेसन हुन्छ, फ्रस्ट्रेट हुन्छ मान्छे, केही गर्न मन लाग्दैन, जाँगर चल्दैन, त्यही खाना हिजोसम्म मिठो खान्थे त्यही खाना मन पर्दैन, त्यही श्रीमती त्यही श्रीमान घरको त्यही मेम्बर अघिसम्म मन पर्थ्यो, अब डिप्रेसन भयो, फ्रस्ट्रेट भयो, अब मनै पर्दैन, छिटछिट भयो, झगडा भयो।
उहुँ, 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 मन नपर्ने छन्। उहुँ, उहुँ।
त्यसो भने सम्पूर्ण कुरा त विचारै हो।
उसो भए त यसको लागि त्यति धेरै होमवर्क गरिरहनु परेन। जो मान्छे चिन्तित छ होइन, जो चिन्तामा ग्रसित छ, उसले आफ्नो जिन्दगीलाई आफैदेखि धिक्कारिरहेको छ, मैले जिन्दगीमा केही पनि गर्न सकिनँ, यति मेहनत गर्दा गर्दा पनि भन्नेहरू पनि त छन् नि, धेरै सङ्घर्ष गर्यो।
हजुर, त्यही मान्छेले चाहिँ केही गर्छ, म लेखेर दिन्छु, जसले जसले त्यसो भन्छ नि उसलाई अलिकति क्लिक चाहिँ चाहियो कि, उसलाई अलिकति बताइदिने चाहियो कि, वे दिने चाहियो कि, त्यसैले चाहिँ गर्छ।
अह, उहुँ, अह, अह, अह। जस्तै सपोज मानौ अब त्यस्तो व्यक्तिको लागि चाहिँ यहाँको एउटा सुझाव के हुनसक्छ? जस्तै त्यही निद्रालाई व्यवस्थित गर्ने, भोजनलाई व्यवस्थित गर्ने र प्रकृतिमा चाहिँ आफ्नो दिमागलाई चाहिँ रिफ्रेसमेन्ट गराउने।
एक्ज्याक्टली।
जस्तो हामी बाहिरी शरीरलाई त नुहाइधुवाइ गरिरहेका हुन्छौँ, भित्री शरीरलाई त हामीले त्यति गर्नको लागि कहाँ के गर्ने?
नुहाउँदैनौँ हामी,
जस्तो अब म बिरामी भएँ भने होइन डक्टर कहाँ जान सकियो होइन, ध्यान साधना गरेर पनि होला भन्ने खालको एउटा तर्क पनि गर्नेहरू छन् होइन?
ध्यान साधना गर्ने। हजुर, होइन, यहाँ सुन्नुहोस् है, यही कुरामा अलिकति हामी नेपालीहरू चुकिरहेको हुन्छौँ कि है।
हो नि।
कस्तो भने कतिपय हस्पिटलमा चाहिँ तपाईँको ग्यास प्रब्लम भएर छाती दुख्ने मानिसहरूलाई ओपन हार्ट सर्जरी गरेर पठाइन्छ क्या, किन हस्पिटलहरू मानिस ठग्न खोलिएको छ होइन।
हजुर। हो। उहुँ,
अलिकति धनीमानी मान्छे आयो भने ओहो राम्रो ग्राहक आयो, लुटौँ यसलाई भन्छन् क्या।
उहुँ, हो,
यसमा मैले कुनै प्रमाणित तथ्य पहिला नै पेस भइसकेको छ, मैले कहानी बनाएको होइन।
हो, हो,
एउटा कुरो के भने यो देब्रे छाती चाहिँ ग्यास्ट्रिकले पनि दुख्छ क्या, सानो कुरा भनौँ यहाँलाई, ग्यासले पनि दुख्छ है।
उहुँ, हो, उहुँ, उहुँ,
मुटु त्यति सजिलै दुख्दैन, मुटु दुख्नलाई निकै कुरा पार गरेको हुनुपर्छ, निकै खतरा भएको हुनुपर्छ, अनि मात्रै मुटु दुख्छ।
उहुँ, उहुँ, उहुँ,
अन्त ग्यासले मुटु दुख्यो भने जस्तो लाग्छ, तर मुटु दुख्यो हुँदैन।
उहुँ,
त्यति बेला तपाईँलाई के गर्ने त? अब एउटा सानो उदाहरण भने मैले, धेरै नेपालीलाई ग्यास्ट्रिक छ होइन, हामी अन्टासन्टा जे पनि खान्छौँ।
हजुर, उहुँ, हजुर,
त्यो बेलामा तपाईँ आफ्नो दुईवटा हात चाहिँ मोलेर एकदम कडासँग मोलेर आफ्नो छातीमा राख्नुभयो भने एकछिन, खप्तड बाबाको एउटा किताब छ, खप्तड स्वामीको विचार विज्ञान भन्ने, मैले पनि त्यही किताबबाट सिकेँ हो, तर मैले गरेर हेर्दा मलाई काम गर्यो।
उहुँ, उहुँ, हजुर, उहुँ, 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 उहुँ,
कुनै पनि पेन, शरीरको पेन, टाउको दुखाइ, पेट दुखाइ, कुनै पनि मांसपेशीको दुखाइ, अनि सामान्य दुखाइ अहिले हस्पिटल कुदिराख्नु पर्दैन, आफ्नै दुईवटा हातलाई एकछिन तपाईँको रब गरेर त्यहाँ राख्ने हो भने पनि ठिक हुन्छ कि।
उहुँ, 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 उहुँ,
भाव के गर्नु पर्यो, यो ठिक हुन्छ, विश्वास हुनु पर्यो, यो ठिक हुन्छ।
उहुँ। बिलिफ सिस्टमले पनि काम गर्ने भयो कतिपय।
मैले त्यो उदाहरण कसलाई दिएँ, मैले कसलाई उद्धृत गर्दै भने खप्तड बाबा, खप्तड स्वामी, किनभने उहाँको विचार विज्ञान लगायतका उहाँका ग्रन्थहरू दुनियाँमा यति खतरा, यति अकाट्य ग्रन्थहरू हुन् होइन, जो चाहिँ हामीलाई सिधै वेदसँग जोड्छन्, विज्ञानसँग र वेदसँग हामीलाई ब्रिजको काम गर्छ।
उहुँ, खप्तड बाबा। उहुँ, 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 उहुँ,
त्यसैले हामीले ऋषिमुनिहरूको कुरा मान्नुपर्छ। हेर्नुहोस्, अब मान्दैनौँ भने हामीलाई चिरेर पठाइन्छ, हाम्रो पैसा पनि लगिदिन्छ।
उहुँ। जस्तै अह, उहुँ, उहुँ,
अहिले हस्पिटल गए, हस्पिटल जानुपर्ने केस पनि होला, किनभने भित्र त हामी चिरेर आफै हेर्न त सक्दैनौँ, तर बेसिक नलेज चाहिँ हुनु पऱ्यो क्या, यो के हो भनेर।
उहुँ, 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 उहुँ,
कम्प्युटर किन्नु भएको छ अनि अलिकति हार्डवेयर त जान्नु पऱ्यो हजुर, गाडी किन्नु भएको छ अलिकति केही कुरा हार्डवेयर पनि जान्नु पऱ्यो, खालि स्टेरिङ र ब्रेक मात्रै भएर भएन।
उहुँ, उहुँ।
यस्तो कुरा हो यो।
जीवन र जगतको कुरा गर्दाखेरि जिन्दगीका हरेक पार्टहरू चाहिँ, मानव शरीरका हरेक पार्ट चाहिँ प्रकृतिसँग जोडिएको छ भनेर पनि भन्ने गर्छन्।
हजुर हजुर
प्रायःजसो प्रकृति र अध्यात्मतिर लागेका व्यक्तिहरूले यस्तै गरेर अन्तर्वार्ता लिने क्रममा चाहिँ
हजुर हजुर हजुर
जीवन र जगतमा
हजुर।
जगत जस्तो छ जीवन उस्तै बन्छ।
आशय मैले बुझेँ जस्तो लाग्यो होइन।
हजुर,
जगत जस त्यसले के असर गर्छ बाहिरकोले भित्रलाई भन्न खोज्नु भएको कि बाह्य संसारले, त्यही त बाह्य संसारले हाम्रो भित्री संसारलाई सधैँ असर गरिरहेको हुन्छ।
जगत भन्नाले यो ब्रह्माण्डलाई मात्रै जगत भनिएला कि बाह्य संसारले? अह, हजुर
हेर्नुहोस् है, म अहिले तपाईँ हामी ग्राभिटी यानि कि गुरुत्वाकर्षणले कन्ट्रोल छौँ, नियन्त्रित छौँ।
हजुर, अह,
म उडेर जान सक्दिनँ, म हाम फाल्नु पऱ्यो भने अलिकति निश्चित मेरो सिमाना छ, माने मेरो शरीर आजाद छैन, फ्री छैन।
हजुर, उहुँ, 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 उहुँ,
पहिलो कुरा हामी जहिले बिर्सिरहेको हुन्छौँ कि ग्राभिटी बिर्सिन्छौँ कि हामी। पहिलो कन्ट्रोल हामीलाई नेचरले कसरी गरिरहेछ, ग्राभिटीबाट गरिरहेछ।
उहुँ,
आमाको गर्भबाट म जन्मेपछि सालनाल काटियो, काटिएर म अहिले इन्डिपेन्डेन्ट छु, तर पनि म भन्छु मेरो आध्यात्मिक साल प्रकृति ब्रह्माण्डसँग जोडिएको छ, जो अदृश्य छ।
उहुँ, हजुर, उहुँ, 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 उहुँ,
अहिले पनि म सालनालभित्रै छु, एटमोस्फेरिक तपाईँको सालनाल हो यो जुन तपाईँको म यहाँबाट उडेर जान त सक्दिनँ, फेरि मैले भने म कनेक्टेडै छु के।
उहुँ, हजुर, हो, अह,
गर्भबाट बाहिर आएपछि एउटा लेयर बाहिर आएँ म, एउटा लेयर सिद्धियो मेरो, अर्को लेयरमा छु, थिइनँ भने मेरो मृत्यु कसरी हुन्थ्यो त?
अह, उहुँ, उहुँ, हजुर,
बुझ्नु भएन मैले भने? अब मेरो मृत्यु हुन्छ नि, यो शरीर छोड्छु म, त्यसपछि फेरि यो सालनालबाट यो गर्भबाट, यो पनि गर्भ हो, चल्छु फिर्छु बोल्छु, दारी पलाउँछु होला मेरो, भात खान्छु होला म, तर पनि म गर्भमै छु, प्रकृतिको गर्भमा छु।
उहुँ, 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 उहुँ,
किनभने हेर्नुहोस्, यो कुरा भन्नलाई मैले एउटा कुरा हजुरलाई बुझाउनु पर्ने हुन्छ।
उहुँ, भन्नुहोस् न।
हामी मानवहरू लगातार यात्रामा छौँ, समय यात्रामा छौँ, टाइम ट्राभल भनिन्छ यसलाई।
उहुँ, उहुँ, उहुँ,
अलिक डिप कुरा गयो हुन गयो यहाँसँग होइन, कतिले हामीलाई चाहिँ यो कुराहरू अलिक गाह्रो भयो भन्नु होला, तर पनि सिक्नुहोस् यस्तो कुराहरू, किन मानव जीवनको रहस्य हामीले जानेनौँ भने त
हजुर, अह, हो, हो, उहुँ, आफूले आफूलाई चिनिँदैन।
हामी चिन्दैन हामी।
उहुँ,
त्यस कारणले मानवहरू भनिन्छ ऋषिमुनिहरूलाई पढ्नुहोस्, श्री अरविन्दलाई पढ्नुहोस्, अरू अरू ऋषिमुनिलाई पढ्नुहोस्, हामी कहीँ गइरहेछौँ, लगातार यात्रामा छौँ।
उहुँ, हो, उहुँ,
अनि राति ब्रह्माण्डमा देखिने तारा पनि त्यो कहीँ यात्रामा छ, आइरहेछ हामीतिर, कहीँ हिँडिरहेछ, त्यो टाइम लाग्छ त्यसलाई, लाखौँ करोडौँ प्रकाश वर्ष लाग्छ एउटा ठाउँबाट अर्को ठाउँ पुग्नलाई।
उहुँ, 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 उहुँ,
त्यस्तै हामी पनि समय यात्री हौँ, जन्म मृत्यु जन्म मृत्यु हुँदै हाम्रो यात्रा अगाडि बढ्छ कि, बुझ्नु भएन?
उहुँ, हो,
अनि ईश्वर यति गरिब छैन, यदि हामीलाई चाहिँ जन्माएर मारेर जन्माएर मार्ने मात्रै उसको उद्देश्य हुन्थ्यो भने ऊ त्यति गरिब सोचको छैन कि।
उहुँ, उहुँ, उहुँ,
यस्तो यस्तो कम्प्लिकेटेड शरीर हामीलाई बनाइदियो, माइन्ड बनाइदियो, जो चाहिँ 70 80 100 वर्षको लागि मात्रै होइन कि, तर यसपछि फर्म चेन्ज हुन्छ।
हजुर, अह,
त्यही भएर बुद्ध पुरुषहरू आउनुभयो, एकदम जागृत मर्नुहोस्, तपाईँको मृत्यु जागृत होस्, ताकि अर्कोचोटि अब अगाडि कहाँ जाँदै हुनुहुन्छ तपाईँ होइन?
उहुँ, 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 उहुँ,
श्री अरविन्दोलाई म बोलाएर भन्न चाहन्छु कि हाम्रो अन्तिम प्रकाश हो हामी यस्तै शरीर तर मासु हाड छाला होइन, हामी प्रकाशको बन्छौँ, हामी अगाडि हामी प्रकाशको हुन जान्छौँ।
उहुँ, उहुँ,
जो चाहिँ हाम्रो अहिले सानो बीज स्वरूप आत्मा छ, त्यो फैलिँदै हामी अब हामी हड्डी आन्द्रा भुँडीवाला शरीर लिएर हामी आउँदैनौँ, हामी सम्पूर्ण प्रकाशको शरीर लिएर आउँछौँ भनेर चाहिँ श्री अरविन्दोले पुष्टि गर्नुभएको छ।
हजुर, उहुँ, अह। आत्मा कमजोर र आत्मा बलियो भन्ने सम्बोधन पनि सुन्नमा पाइन्छ नि, जस्तो यसको चाहिँ आत्मा कमजोर छ या त यसको आत्मा बलियो छ भनिन्छ नि। त्यो आत्मा रूपी जुन बीजले हाम्रो शरीरलाई सञ्चालन गरिरहेको छ।
त्यो खासमा प्राणको कुरा गरे हो, प्राण शक्तिको होइन, इच्छा शक्ति, यो कुराहरू चाहिँ के भने म त यसरी भन्छु, हेर्नुहोस्, तपाईँको मस्तिष्कमा टन्नै अक्सिजन पुगेछ भने तपाईँको इच्छा शक्ति, तपाईँको will power सबै स्ट्रङ छ।
अह, हजुर हजुर, स्ट्रङ पावर, हजुर,
मस्तिष्कमा अक्सिजन पुगेन, कमजोर छ।
उहुँ,
त्यसै कसैको will power कमजोर छ जस्तो लाग्छ, डिसिजन लेभल एकदम डिसिजन पावर कमजोर छ जस्तो लाग्छ भने लामो लामो सास फेर्नुहोस्, प्रकृतिमा जानुहोस् होइन, यो कुम चाहिँ सिधा गरेर हिँड्नुहोस्, बाङ्गो नगर्नुहोस्, किनभने हाम्रो यो श्वास नली बाङ्गियो भने त्यहाँबाट राम्रोसँग हावा फ्लो हुँदैन।
उहुँ, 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 हजुर,
कोही कोही कुम बाङ्गो छ भने सिधा हुनुहोस्।
अह।
डिप्रेसनबाट आउने तरिकाहरू
भनेपछि पछिल्लो समयमा यो यान्त्रिक वस्तुहरूले पनि मान्छेलाई अलिकति बढी डिप्रेसनमा लगेको छ र प्रकृतिसँग छुनको लागि प्रकृतिसँग नजिक हुनु नै यसको एउटा समाधानको बाटो पनि हुनसक्छ, होइन?
धेरै नै डिप्रेसन गरायो। हजुर हो, मोबाइलमा यसरी घोत्लिँदा पनि तपाईँको हाम्रो यो श्वास नली बाङ्गियो अनि धेरै युवाहरू डिप्रेस भए होइन।
भनिन्छ नि। ओ, अह, अह,
त्यो मोबाइल चलाउँदा डिप्रेसन हुनुपर्ने कुनै कारण छैन, सही तरिकाले चलाउनु हो भने।
अ, अ।
तर मोबाइल चलाउँदाखेरि यो बडीको एउटा पोस्चर पनि बिग्रिन्छ कि।
भनिन्छ नि, जस्तो पानी पनि बगेन भने, बग्यो भने नै समुद्रमा पुग्ने हो, बगेन भने त त्यहीँ जमिहाल्यो, होइन?
हजुर हजुर समय हजुर हजुर,
त्यो जम्न चाहिँ शरीरलाई जम्न दिनु भएन, खिया पर्न दिनु भएन।
खिया पर्न दिनु भएन कुनै पनि तरिकाले।
अह, आफैमा भएको शक्ति पहिचान कसरी गर्न सकिन्छ?
जस्तै जिन्दगीलाई होइन, यो एउटा अमूल्य जिन्दगी हो।
हजुर
मान्छेले अब यो जुन शरीर प्राप्त गरियो नि, अब कुनै पनि त्यो तथ्य छैन कि यो यान्त्रिक हो भन्ने त छैन।
हजुर
दुई पक्षलाई जोड्ने हो भने त एक थरी छन् भगवान्को वरदान हो भन्ने, एक थरी छन् भगवान्को वरदान होइन यो भनेर विज्ञानलाई मात्रै समातेर हिँड्नेहरू पनि छन्। त्यसो भनिरहँदा कहीँ कतै सुन्नमा पाइन्छ फेरि जस्तो ब्रह्माण्डकै कुरा गर्ने भने होइन, जस्तो हामीले ग्रहको कुरा गर्छौँ नि, ग्रह तिनै ग्रहहरूबाट ग्रहको राशिहरू पनि त बनेको छ होइन भने अब यसलाई एउटा आत्मिक शक्ति हो या त यो अध्ययनले गरेको शक्ति हो भनेर शक्ति पहिचान कसरी गर्न सकिन्छ?
हजुर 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 दुइटै हो, दुइटै हो। हेर्नुहोस् है, दुइटै हो। हेर्नुहोस् है, एउटा त जन्मजात हामीले केही लिएर आएका छौँ, एउटा कुरो यो बुझ्नुहोस् है।
भन्नुहोस् न। हजुर हजुर हजुर
जन्मजात मानवले चाहे झुपडीमा जन्मियोस् या दरबारमा जन्मियोस् या हिमालयमा जन्मियोस्, जहाँ जन्मियोस्, एउटा केही तत्त्व चाहिँ लिएर आएको हुन्छ जुन ईश्वरीय अंश हो।
हजुर।
अघि मैले त्यही भएर भने ईश्वरको अंश यानि कि कन्टिन्युटी त छ नि त एउटा, नत्र म कसरी हुन्थेँ त?
हजुर हजुर छ।
अरबौँ खरबौँ वर्षको एउटा कन्टिन्युटीको म प्रमाण हो, हो तपाईँ एउटा प्रमाण हो, नत्र यहाँ कसरी आउँथेँ म?
हजुर।
यहाँ यदि छु भने सृष्टिकालमा यानि कि सृष्टि हुँदै बखत मेरो कुन रूप थियो त्यो पनि अहिले फिक्स छ कि सत्य छ क्या, त्यो मलाई याद छैन होला होइन। आजभन्दा मेरो 22 पुस्ता अगाडिको मेमोरी मलाई छैन होला, तर थियो नि, 22,000 पुस्ता अगाडि पनि थियो नि, नभए कसरी तपाईँ आउनुहुन्छ? एउटा लहरोमा हामी हिँडिरहेछ। त्यही भएर अघि मैले भने हामी टाइम ट्राभलर हो, हामी समय यात्री हो होइन। मेरो बुवा मेरो हजुरबा जे हो म पनि त्यही हो होइन। पिपलको बच्चो पिपल उम्रिन्छ होइन, पिपलको ठाउँमा आँप त उम्रिँदैन। त्यस कारणले मेरो आजभन्दा हजारौँ पुस्ता अगाडिको जिन त्यो जे हो म आज त्यही हो। होला मैले सम्भावना बिर्सेँ होला। अर्को यहाँनिर जोड्न चाहन्छु यहाँलाई अघि भनेको प्रश्नमा, हामी मानवहरूलाई एकदम सानो डेफिनेसनमा राखे के, साँगुरो परिभाषामा बाँधे हामीलाई।
हो।
हेर्नुहोस् है, यो गर्न सक्छ यो गर्न सक्दैन भन्ने दायरामा बाँधे, जसले गर्दा हाम्रो जुन नेचुरल पावर हो, इन्ट्रेन्सिक पावर हो, त्यो गुम्यो। अर्को कुरा यो रेडियो मोबाइल टिभीले पनि हाम्रो माइन्ड पावर गुमायो,
क्रिएटिभिटी पावरलाई।
क्रिएटिभिटी। जस्तो यदि रेडियो आएको थिएन दुनियाँमा, मोबाइल आएको थिएन भने मानिसहरू आफ्नो माइन्ड टु माइन्ड कम्युनिकेसन गर्न सक्ने क्षमता राख्ने मानिसहरू हो। मैले हजुरलाई चाहिँ घरमा सुतिरहेको बेला कुनै पनि बेला माइन्ड टु माइन्ड बोलाउन सक्छु मेरो ठाउँमा, त्यो मानिसको पावर हो।
हजुर।
जसलाई टेलिपेथी भनिन्छ, क्लियर पोइन्ट भनिन्छ। त्यो पावर चाहिँ कसरी खोसियो त भन्दा रेडियो आयो।
अह
अब रेडियो आयो, रेडियो आएपछि माइन्ड कमजोर हुँदै गयो, रेडियोले सबै काम गर्दै गयो, रेडियोमै भुलिएँ म।
अह अह।
अनि रेडियो एकदम मेरो माइन्ड पावरको अगाडि रेडियो त धेरै तुच्छ चिज हो, मोबाइल, बुझ्नु भएन।
अह। हजुर।
आज मानिसले के गुमायो त त्यो आफ्नो नेचुरल पावर यो डिभाइसहरूले अघि यहाँले भने जस्तै साइन्टिफिक डेभलपमेन्टले धेरै विनाश पनि गरेछ कि। अर्को कुरा तपाईँको सुविधाहरूले गर्दाखेरि अब गाडी आयो, वासिङ मेसिन आयो, सारा कुराहरूले गर्दा मानिस कामै गर्न छोडे, शरीरमा किया पर्यो। अनि यसै डिप्रेसन छ मलाई भनेर कम्प्लेन गरेर के हुन्छ? डिप्रेसन त उहाँले आफै निम्त्याउनु भयो।
भनेपछि यो ब्रह्माण्डमा सबैभन्दा विवेकशील प्राणी पनि मानिस, सबैभन्दा
मूर्ख पनि सबैभन्दा काम नलाग्ने पनि मानिस
शक्तिशाली व्यक्ति पनि, शक्ति भएको व्यक्ति पनि।
र काम नलाग्ने पनि मानिस नै हो, सबै मानिस नै हो।
अह। जस्तै पछिल्लो समयमा यो समाज कुन दिशातर्फ गइरहेको छ? जस्तै विवेकशील प्राणी भनेर सानैमा पनि हामीले स्कुल पढ्दाखेरि किताबमा पढ्ने गर्थ्यौँ नि, सामाजिक शिक्षा भन्ने हुन्थ्यो होइन, त्यहाँ चाहिँ विवेकशील प्राणीहरूमध्येमा विवेकशील प्राणी मानिस हो भन्ने गरिन्थ्यो होइन, नैतिक शिक्षाहरू पढिन्थ्यो त्यो बेलामा हाम्रा अग्रजहरूले पढ्नुभयो, हामीले समेत मुस्किलले फेला पार्यौँ, अध्ययन गर्न पायौँ होइन।
हजुर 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 हजुर।
भने विवेकशील प्राणी भनिरहँदा विवेकहीन र विवेक शून्य मान्छे पनि छैनन् भन्ने पनि होइन, भोगिएको छ, देखिएको छ होइन। भने विवेक पुर्याएको मान्छे भनेर कस्तो व्यक्तिलाई चिन्ने यहाँको बुझाइमा?
म चाहिँ के भन्छु भने कविहरू, आर्टिस्टहरू, म्युजिसियनहरू होइन, नेचुरलिस्टहरू, यिनीहरू चाहिँ यिनीहरूको कुरा सुन्नुपर्छ हेर्नुहोस् है।
अह। हजुर। अह। हजुर। हजुर।
तर एडल्फ हिटलरको कुरा कसरी सुन्ने होइन? मानिस विवेकशील प्राणी हो भन्दा मलाई त्यहाँनिर लाज हुन्छ जब म सेकेन्ड वर्ल्ड वारमा जान्छु, फर्स्ट वर्ल्ड वारमा जान्छु, अनि त्यो मानिसहरूले चाहिँ एउटा व्यक्तिले चाहिँ 6 करोड मान्छे मारेछ, बस्ती सखाप गरेछ, पुरै मुलुक आधा विश्व खतम गरेछ, परिवार बाल बच्चा बुढाबुढी सब मारेछ भने मानिस कसरी विवेकशील प्राणी हो? बुझ्नु भएन मैले भने? त्यसैले दुइटै हो। त्यो मानिस विवेकशील हो जो नेचरसँग कनेक्टेड छ, एउटा कुरा यहाँ आउँछ।
अह। हजुर।
अब क्रिएटिभ हुनलाई नेचरसँग कनेक्टेड हुनुपर्छ होइन।
अह।
अब यसो त आर्टिस्टहरू पागल छैनन्, आर्टिस्टहरूले दुनियाँ बर्बाद गरेनन् केहीले भन्नु म भन्दिनँ, लेखक डाकु हुँदैन म भन्दिनँ, तर कमसेकम बुझ्नु भएन, देशमा चाहिँ सारा भ्रष्टाचारी जन्माउनुभन्दा आयरल्यान्ड जस्तो देशमा सारा कविहरू जन्मिए अनि त्यहाँ कविलाई प्राथमिकता छ होइन।
अह। अह। हजुर। अह। अह। हजुर।
फ्रान्समा गयौँ हामी चाहिँ, युरोपमा केही देशमा गयौँ भने त्यहाँ कुनै पनि बच्चाले पेन्टिङ गरेन भने उसलाई डक्टरकोमा लगिन्छ, कहीँ बिरामी त भएन, पेन्टिङ गर्दैन भने पेन्टिङ गर्नु कल्चर हो होइन।
उहुँ, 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 उहुँ,
टाढा होइन, हामी पश्चिम बङ्गालमा जाउँ, इन्डियामा रविन्द्रनाथ टेगोरको यति छाप छ त्यहाँ कि सारा घरमा कविता सङ्गीतको माहौल छ।
उहुँ, उहुँ, उहुँ,
अनि नेपालमा त्यो हुनु पऱ्यो क्या। ज्यादा हाम्रो चाहिँ के भयो भने गुन्डागर्दी, अराजकता अनि पोलिटिकल हुलिगानिजमले गर्दाखेरि सारा समाजमा चाहिँ युवाहरू कन्फ्युज भए, के गर्ने गर्ने।
उहुँ। अह, अह। भनेपछि जिम हाउसहरू भन्दा मेडिटेसन हलहरू चाहिँ निर्माण गर्न थालियो भने।
फेरि मेडिटेसन हल भन्दाखेरि एकदमै मोनोटोनस, म मेडिटेसन हलको म कल्पना गर्दिनँ। म यसो भनौँ, जस्तो कुनै पनि युवालाई गिटार बजाउन मन लाग्छ, गिटार बजाउन दिनु, उसको स्कुल, उसको युनिभर्सिटी गिटार हुनुपर्छ कि, प्यासन अनुसार सम्बोधन हुनुपर्छ कि होइन।
अह, अह, हजुर। उहुँ, उहुँ,
जस्तो हाम्रोमा पनि के भने अहिले इन्टरनेट आइसकेपछि कैयन तरिकाले ट्यालेन्ट युवा युवतीहरू हामीले देख्न पायौँ होइन।
उहुँ, उहुँ।
इन्स्टाग्राममा, टिकटकमा, सोसियल मिडियामा, युट्युबमा हामीले चाहिँ कैयन ट्यालेन्ट देख्यौँ हामीले होइन।
हो, हो। क्रियाशीलता बढी भेटिएछ। हो।
तर उनीहरूलाई गाइडेन्स खोइ त, रोजगारी खोइ होइन, उनीहरूलाई कसले गाइडेन्स गर्ने त, ट्रेनिङ, अरू बेटर ट्रेनिङ खोइ।
उहुँ, अह, उहुँ, उहुँ,
अनि यस्तो खालको लिडरसिप उत्खनन गर्ने हाम्रोमा अलिकति भएन।
उहुँ, उहुँ, उहुँ,
10-20 कमाउँ, भ्रष्टाचार गरौँ, नेताको पछि कुदौँ, या विदेश गएर चाहिँ काहीँ काहीँ न काहीँ एलसी खोलौँ, होइन।
उहुँ,
10-20 टकाको पछि नै लागेर मात्रै हुँदैन कि, क्रिएटिभिटी चाहियो क्या।
उहुँ, उहुँ,
पैसा नि कमाउनुहोस्, 50% आफ्नो टाइमलाई क्रिएटिभ बनाउनुहोस्।
उहुँ,
अनि केही भएन आफ्नो गाउँमा फोटोग्राफी गर्नुहोस्, आफ्नो भगठामा भिडियोग्राफी गर्नुहोस्, चराहरूको भिडियो खिच्नुहोस्, किन केही न केही नेचरसँग कनेक्ट हुनुहोस्, नत्र चाहिँ ध्वस्त हुन्छ हामी।
उहुँ, उहुँ,
अघि यहाँले भन्नुभयो कता जान्छ त अबको यो देश दुनियाँ, विनाशतिर गइरहेछ,
उहुँ, उहुँ। सोसाइटी समाजमा हरेक घरमा होइन, सोचको कुराहरू पनि भइरहेको छ।
विनाशतिर गइरहेछ, डिस्ट्रक्सन।
जस्तै हरेक घरमा हरेक अहिलेको समाजमा हुन्छ नि कुनै युवा पुस्ताहरू अब कतातर्फ जाँदैछ, या त यसको सोच यस्तो छ, सकारात्मक छ, यसको नकारात्मक छ भन्ने खालका चर्चा पनि भइरहेका हुन्छन् कि।
हो,
त्यो अन्तर्गत चाहिँ अहिलेको युवालाई चाहिँ संस्कार कस्तो सिकाइयो भन्नेमा नि प्रश्न उठ्ला। त्यसो भनिरहँदा घर घरबाट संस्कारै नसिकेका भन्न पनि नमिल्ला होइन। भने अब कस्तो खालको सोच भइदियो भने युवा पुस्तामा हजुरले भन्नुभयो जस्तै गरेर त्यो एउटा क्रियाशीलता बढी होला।
मलाई ज्यादा डेमोक्रेसी भयो हामी कहाँ, हेर्नुहोस् है, डेमोक्रेसी भयो, राज्यमा मात्रै डेमोक्रेसी होइन, घरमा पनि डेमोक्रेसी भयो है।
अह, हजुर,
अनि ज्यादा डेमोक्रेसीमा नि के हुँदो रहेछ, आज हामीले हाम्रै देशमा हेरेछौँ, अनि ज्यादा फ्रिडम पनि खतरा हो होइन।
हजुर। उहुँ, उहुँ,
भनेपछि के त भन्दा क्रिएटिभली फ्री हो कि, अनि सृजनात्मक रूपमा स्वतन्त्र हो कि होइन।
उहुँ, हजुर।
एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, only the discipline are free, भने जो अनुशासित छ ऊ स्वतन्त्र छ क्या, अब उसलाई केहीले बाँध्दैन कि, अनुशासित छ ऊ।
उहुँ, हजुर। उहुँ, उहुँ,
भनेपछि मैले भन्न खोजेको के भने अहिले पनि नेपाली युवाहरू चाहिँ क्रिएटिभ छन्, तर एक्सेस पोइन्ट छैन क्या, बरालिरहेछन् कि।
उहुँ, अह, हो।
राम्रो गिटार बजाउने, राम्रो पेन्टिङ गर्ने, राम्रो ट्याटो हान्ने, राम्रो चाहिँ तपाईँको हलो तास्ने युवाहरू अझै छन् होइन।
उहुँ, उहुँ,
तर उनीहरूलाई चाहिँ लिडरसिप चाहियो नि त, राज्यले पनि केही न केही संरक्षण दिनु पऱ्यो होइन।
उहुँ, उहुँ,
हाम्रोमा के छ भने होटल खोल्न तपाईँको चाहिँ नि रक्सी भट्टी खोल्नलाई लोन दिन्छ सजिलै, तर एउटा युवाले म ह्यान्डिक्राफ्ट या म पेन्टिङ बनाउँछु, मलाई क्यानभास चाहियो, म फिल्म बनाउँछु, मलाई चाहिँ स्क्रिप्ट राखेर लोन चाहियो भन्दा दिँदैन क्या।
उहुँ, उहुँ, उहुँ,
राज्यले त्यहाँनिर सहजीकरण गर्नु पऱ्यो, क्रिएटिभ मानिस चिन्नु पऱ्यो राज्यले, र घरले पनि चिन्नु पऱ्यो।
उहुँ,
फेरि घरमा नि गाह्रो छ होइन।
उहुँ,
गिटार बजाउने छोरो जन्मियो भने बाउ बेखुस हुन्छ, बाउ आमालाई दुःख लाग्छ।
हो। उहुँ,
अनि 10 to 4 जब गर्न जा, टाई सुट लाएर हिँड, कहाँ गिटार बजाएर बसिरहेको घरमा होइन।
उहुँ, उहुँ,
पेन्टिङ गर्ने बच्चा भयो भने घरमा खासै खुसी हुँदैन।
उहुँ,
किन त भन्दा हाम्रो देशमा यो चिजहरू चाहिँ रोजगारीको ग्यारेन्टी छ भने जस्तो फिल भएको छैन क्या अझै पनि, बुझ्नु भएन।
उहुँ, उहुँ, उहुँ,
राइटिङ पेसा, मिडियाको पेसा, पेन्टिङ, तपाईँको खेल, स्पोर्ट्स होइन, यो कुरा चाहिँ पेसा हुन अझै सकिरहेको छैन कि
उहुँ, उहुँ, उहुँ। त्यो खालको सम्मान, आत्मसम्मान चाहिँ अझै प्राप्त गर्न सकिएको छैन।
अझै। त्यो भयो भने हामी हेर्नुहोस् हाम्रो सोसाइटी कसरी चेन्ज हुन्छ फेरि।
हजुर।
किनभने हरेक देशमा जहाँ कलाकार छन्, म्युजिसियन छन्, कविहरू छन्, त्यो देशको इज्जतै अर्को छ क्या।
उहुँ, उहुँ, हो।
तर जहाँ लठेतहरू मात्रै छन् अनि त्यो कामै छैन नि, के गर्नुहुन्छ, कसरी पहिचान दिनुहुन्छ देशको?
उहुँ, उहुँ, उहुँ। जस्तै म को हो भनेर कुनै व्यक्तिले आफूलाई चिन्नको लागि एउटा सहज सूत्र यहाँको भोगाइमा होइन, अब हुन त हजुरले अघि नै भनिसक्नु भएको छ, हेर्नेहरूले र हामीलाई सुन्नेहरूले, महत्त्व दिनेहरूले आफ्नै तरिकाले महत्त्व दिनु होला होइन, तर म चाहिँ नितान्त अरूले के भन्लान् भन्दा पनि मलाई बुझ्न मन लागेको प्रश्न सोधिरहेको छु आजको, र यही प्रश्न अरूको लागि पनि बुझ्न मन लागेको बन्न सकोस्, यो बनेछ भने चाहिँ हाम्रो यस कार्यक्रमको सफलता हुनेछ।
हजुर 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 प्लिज।
म को हो भनेर कसैले आफूलाई पहिचान गर्नको लागि जस्तै कसरी चिन्ने क्या, जस्तै मैले जिन्दगीमा यहाँनिर आइपुगेपछि मेरो लाइफको टर्निङ पोइन्ट चेन्ज भयो र मैले आफूलाई चिनेँ, या त यहाँ आएपछि मैले मेरो जिन्दगी बुझेँ भन्नेहरू छन् नि।
त्यो त एउटा न एउटा हेर्नुहोस् है, तपाईँलाई चोट लागेको छ कहिलेकाहीँ भने तपाईँ याद गर्नुहोस् त्यो बेला के हुन्छ।
हजुर।
अनि दुई खाले चोट लाग्छ फेरि, एउटा मनमा चोट लाग्छ, एउटा शरीरमा चोट लाग्छ।
हजुर। अह।
त्यो अवस्थामा कस्तो हुन्छ हाम्रो मेन्टालिटी?
अह।
पहिलो कुरा
उहुँ,
जब चोट खाएको हुन्छ मानिस, दुःखमा हुन्छ, त्यो बेला मानिस बुद्धत्वको एकदम नजिक हुन्छ।
चोट खाएको बेलामा।
चोट खाएको बेलामा या शोकको बेलामा, या घरमा कोही मरेछ, कोही प्रियजन मरेछ अनि त्यो बेला मान्छेको अनुहार हेर्नुहोस्, रियल फेस आइरहेको हुन्छ।
हजुर।
र चोट खाएको मान्छे पनि एकदम त्यो रियालिटीतिर आउँछ क्या।
हजुर।
र अर्को कुरा दुनियाँमा हेर्नुहोस्, भगवान्ले हामीलाई बनाउनु नै यसरी भएको छ कि हामी चोट खान पनि सक्छ है, होइन, सानो काँडाले कतेर्न सक्छ हामीलाई, होइन, मैले लगाएकै लुगाको टाँकले मलाई घाउ बनाउन सक्छ ठिकसँग मिलाइन भने। त्यति नाजुक शरीर छ, चोट लाग्न सक्छ एउटा कुरा शरीरको रूपमा।
सक्छ शारीरिक रूपमा।
मन पनि त्यस्तै छ, अर्कोलाई सानो कुरो भनिदियो भने चोट लागिहाल्छ, हट भइहाल्छ, हामी रातभरि निदाउँदैन हामी।
अह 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 हो।
अनि त्यस्तो खालको किन दियो हामीलाई भनेको चोट छ है, यहाँ चोटै चोट छ है, यहाँ काँडै काँडा छ है दुनियाँमा, सावधान भएर हिँड। अब यहाँ काँडै काँडा छ भनेर रोएर बस्ने होइन, जुत्ता लगाएर काँडामाथि हिँड्न सक्यो नि त। दुःखै दुःखले भरिएको छ कि यो त, त्यहाँ स्ट्रङ हुनु पऱ्यो कि। यहाँनिर चाहिँ तपाईँको के भने रोएर भित्ता फोडेर टाउको फोडेर केही हुँदैन,
दुःख मैलाई मात्रै परेको हो भने झैँ गरेर जिन्दगी नबुझ्नु पनि।
होइन, गलत कुरा हो, त्यही चाहिँ गलत कुरा हो।
अह
र कति मान्छेहरू धेरै आफ्नो दुःखलाई ढाकेर हिँड्छन्।
अह
त्यसपछि यहाँ घाउ छ, घाउलाई चाहिँ तपाईँको गर्मीमा पनि प्लास्टर गरे जस्तो हो क्या, घाउ खुल्ला छोड्नु पऱ्यो, चाँडै निको हुन्छ। अनि हामी ढाकछोप गर्छौँ आफ्नो समस्यालाई। केही ग्रुप बनाएर दिदीबहिनी दाजुभाइ बिच हामी छलफल गर्दैनौँ।
हजुर।
हेर्नुहोस् है, मुख्य कुरा के, बच्चाहरूलाई ठिकसँग एजुकेसन, सेक्स एजुकेसन दिँदैनौँ, होइन।
हो
जुन चिजले हामी जन्म्यौँ त्यही एजुकेसन हामी दिन अप्ठ्यारो मान्छौँ भने त हामी कहाँ छौँ?
हो।
चेतनाको कुन स्तरमा छौँ हामी? बुझ्नु भएन? त्यही भएर अब दुःखबाट निस्किन नखोज्नु, दुःखमा सबै छ, निस्किन नखोज्नु नि पाप हो, र सुखमा हराउनु पनि पाप हो। किन सुखले पनि तपाईँलाई धेर सबेर दुःखमै लाग्छ। किन ज्यादा मैले चिनी खाएँ भने मलाई तितो हुन्छ, मेरो दाँतको इनामेलहरू जान्छ, अमिलो हुन्छ चिनी, अब तितो हुन्छ चिनी, अब हो।
हो।
त्यस कारणले सब कुरा ब्यालेन्समा, अघि पनि कुरा आयो यहाँ, everything should be in balance.
अह
मध्यम निकाय, त्यही भएर बुद्धको ब्यालेन्समा बस, होइन। हामी चाहिँ अब त्यही भएर तपाईँले यहाँनिर अर्को कुरा पनि बुझ्नुपर्ने हुन्छ, दुःखको टाइम अलग हुन्छ, सुखको टाइम अलग हुन्छ,
आउने प्रक्रिया फरक हुन्छ। प्रक्रिया त भइहाल्यो नै।
सधैँ भइरहेको हुन्छ, यो सधैँ भइरहेकै हुन्छ कि, त्यो आउँदैन कहीँबाट।
अह अह
यो यहीँ छ, दुःख पनि यहीँ छ, सुख पनि यहीँ छ।
अह अह अह
हेर्नुहोस् है, कसरी पक्ड्ने भन्ने मात्रै हो क्या, कसरी डिफाइन गर्ने भन्ने मात्रै हो,
अह
बुझ्नु भएन? जुन दुःखमा म हाँसिरहेको छु त्यो दुःखमा तपाईँ रोइराख्नु भएको छ।
अह
अनि दुःखको नाप्ने अघि तपाईँले भने चाहिँ ग्राफ चाहिँ के हो त, कति चाहिँ दुःख हो त? त्यो दुःख पनि भ्रम हो, सुख पनि भ्रम हो, त्योबाट भित्र अर्को तत्त्व छ, त्यहाँ पुग्नु।
यसो भनिरहँदा अह म कहूँ।
त्यही चाहिँ म कहूँ हो। अब म आउँछु तपाईँलाई अझै त्यो दुःख सुखको बादलभित्र सोच विचार जति पनि डेफिनेसन परिभाषाहरूको त्यो जन्जालभित्र जुन साइलेन्स हुन्छ नि एउटा, किन म को हुँ भन्ने सवालको जवाब चाहिँ शब्दमा आउँदैन।
अह
यो याद नगर्नु होला, यो चाहिँ विचार गर्नु होला, शब्दमा आउँदैन, साइलेन्समा आउँछ। सवाल त शब्दमा सोधेँ म को हुँ, तर जवाब चाहिँ साइलेन्समा आयो, मौनमा आयो कि। किन हाम्रो इन्ट्रिन्सिक आइडेन्टिटी भनेको मौनता हो।
अह
तपाईँ हाम्रो वास्तविक पहिचान भनेको साइलेन्स, पिस। एकदम त्यो तपाईँको मानसरोवर लेक कति शान्त हुन्छ बिहान 2 बजे, अथवा यही फेवातालै भनौँ होइन, राति कस्तो शान्त हुन्छ यो।
अ
अनि हामी त्यस्तो शान्त इन्टाइटी हो, तर विचार, त्यो बाहिरको कुराहरू, चिन्ता, पिर, यो बाहिरी चिन्ता हुन्छ नि, यो रियाक्सन, त्यो कुराहरूले हामीलाई दुःख दिन्छ कि,
भनेपछि मान्छे बाहिरी दुनियाँलाई मात्रै हेरेर बढी दुखी बनिरहेको छ पछिल्लो समयमा।
धेरै दुःखी बनिरहेछ। चराचुरुङ्गी पशुहरू बरु त्यति दुःखी छैन,
अह आफ्नो दुःख आफैले,
जबकि उनीहरूकै वासस्थानमा खतरा छ, उनीहरूकै वन विनाश भइरहेछ,
दुःखको कारक भनेको आफ्नै मन र सोच रहेछ भन्ने कुरा प्रष्ट भयो होइन।
सोच मात्रै हो।
जस्तै अब उकालोमा बसेर हामीले हेऱ्यौँ भने ओह्राली त्यहीँ देखिन्छ, त्यसको फेदमा गएर माथि हेऱ्यौँ भने त्यहीँ उकाली देखिन्छ।
मैले नै डिफाइन गर्छु कि होइन, कसैले मलाई चाहिँ अब भनौँ न, अब दुःखै दियो भने पनि त्यसको पछाडि नि केही राम्रो कारण छ होला भनेर हामी हेर्दैनौँ नि, पोजिटिभ माइन्डले हेर्दैनौँ नि हामी।
अह अह हो
जिसस क्राइस्टको उदाहरण दिन चाहन्छु होइन, किन कुन धर्ममा किन झगडा गर्ने, राम्रो कुरा उदाहरण सबैतिर ल्याउँ न होइन।
हो नि।
उनलाई चाहिँ तपाईँको लट्काउँदै यहाँ किल ठोकेर लट्काउँदाखेरि उनले त्यो लट्काउने मान्छेलाई माफी दिए, यदि कहानी सत्य हो भने ती त महान मानिस भयो नि त।
अँ हजुर। अह अह हो।
जसले आफूलाई किला ठोक्दैछ उनलाई माफी दिइरहेछ भने कति ठुलो महान आत्मा हो त। भनेपछि बुद्धले पनि भन्नुभयो करुणा भने कम्प्यासन होइन, दया होइन, कम्प्यासन चाहियो कि। अनि त्यो दर्दलाई बुझेर अनि अगाडि बढ्नु चाहिँ त्यहाँ करुणा छ क्या। हाम्रोमा अलिकति यो अभ्यास छैन। हेर्नुहोस्, हामी के भने हामी 10-20 टकामै झगडा गरिरहेछौँ क्या नेपालमा चाहिँ।
मान्छेलाई अत्यधिक तनाव भयो। अन्तिममा छौँ हामी कार्यक्रमको। यो जीवन जगत र प्रकृतिको बारेमा जानी नजानिकन यहाँको अगाडि केही प्रश्न सोध्न सक्यो कि भन्ने लागेको छ।
प्लिज।
मान्छे बेसरी तनावमा आयो कुनै बेलामा, पछिल्लो समयमा त यो यान्त्रिक वस्तुहरूसँग या त प्रतिस्पर्धा गरिरहँदा मान्छेले प्रतिस्पर्धा पनि आफूसँग होइन कि अरूसँग प्रतिस्पर्धा गरिरहेका छन्। म चाहिँ मेरो जिन्दगीमा आफूसँग प्रतिस्पर्धा गर्छु, जस्तो हिजो म के थिएँ र आज मैले कति डेभलप गर्न सकेँ भन्ने कुरा।
हजुर हजुर।
त्यसो भयो भने कोही अरू चाहिँ प्रगति नगरिरहेको बेलामा पनि आफ्नो एउटा स्पिड एकै गतिमा गइरहेको हुँदो रहेछ भन्ने मैले पनि भोगेको हो। त्यो अनुसार मान्छे यो बाहिरी दुनियाँ प्रतिस्पर्धा तछाड मछाड गरिरहँदाखेरि चाहिँ कहिलेकाहीँ कन्ट्रोल गर्न नसक्ने तनावमा भएको अवस्था हुन्छ। त्यो बेलामा मनलाई कसरी शान्त पार्न सकिन्छ?
सासमा ध्यान दिने हो। हेर्नुहोस्, जुनसुकै रेमेडी हाम्रो मन सम्बन्धी कुनै पनि समस्याको समाधान हाम्रो सासमा छ।
सासमा। अह। हजुर हजुर।
भित्र जाने सास, बाहिर आउने सास।
उहुँ, उहुँ,
किनभने हामीले यो सास फेरेको यादै गर्दैन।
उहुँ,
कुनै पनि बच्चा रोइरहेछ तपाईँको, त्यसलाई चाहिँ उसको आमाले छातीमा टाँस्नुभयो भने त्यो चुप लाग्छ नि।
उहुँ, उहुँ, हो।
त्यो रुँदाखेरिको उसको सासको फ्लो र त्यो चुप लाग्दाखेरि सासको फ्लो घडापै ब्रेक लागे जस्तो हुन्छ कि।
उहुँ, हो।
स्पिड गाडीमा 90को स्पिड गाडी पनि ब्रेक लाग्छ क्या, बच्चा ढ्याप्पै चुप लाग्छ क्या।
उहुँ, उहुँ,
भन हामीले गर्ने कुनै पनि काम, कुनै पनि हाम्रो फिलिङ्सहरूमा, इमोसनहरूमा सासको फ्लो चेन्ज हुन्छ, त्यो हामीलाई थाहा हुँदैन।
उहुँ, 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 थाहा हुँदैन।
त्यो थाहा पाउनु चाहिँ ध्यान हो नि।
उहुँ,
जस्तो मलाई रिस उठेको बेला, मेरो एकदम क्रोधित भएको बेला सासको फ्लो चेन्ज हुन्छ।
उहुँ,
या म प्रेमिकासँग बसेको छु भने मेरो सासको फ्लो चेन्ज होला।
उहुँ, हो।
त्यहाँबाट म अघि आउँदै टाइमको कुरा पनि के, दुःखमा समय एकदम ढिलो हिँड्ने जस्तो लाग्छ, सुखमा फटाफट हिँड्छ समय।
हजुर। अह।
तर एकैनासे घडी त एकैनासे घुमेको थियो, दिमागमा त्यो अनुसार रहेछ, कालो सेतो त दिमागमा रहेछ, बाहिर त रहन्छ, घडी त त्यही हो।
फिलिङ्सको कुरा भयो। उहुँ, उहुँ, रहन्छ। अह।
अनि त्यस्तो कुराहरू आउँछ।
उहुँ,
त्यस कारणले हामीले मन सम्बन्धी कुनै पनि कन्फ्युजन, कुनै पनि तनाव होइन, कुनै पनि पीडा अथवा हार्ट ब्रेकै होइन, हर्ट भयो, चोट लाग्यो मनमा, त्यो सब कुराको समाधान सासमा ध्यान दिने हो।
उहुँ, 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 उहुँ।
योभन्दा ठुलो अर्को ध्यानै छैन।
भनेपछि हामी कुनै पनि बेला एकदमै आत्तिरहेको बेलामा चाहिँ लामो लामो सास फेरेर।
यहाँ आउनुहोस्, त्यो आत्तिएको बेला सास कसरी चलिरहेछ, एकदम सास एकदम डराइरहेको हुन्छ।
अह।
बच्चालाई हेर्नुहोस् तपाईँ, बच्चालाई सबभन्दा बेसी हामी पढ्न सक्छौँ कि स्कुलमा गएर डिफ्रेन्ट डिफ्रेन्ट इमोसनको बच्चाहरूको सास कसरी चलिरहेछ, छाती कसरी, अथवा सुतिरहेको बच्चाको छाती कसरी चलिरहेछ, भने सास कसरी चलिरहेछ आफूमा र अरूमा, यो थाहै छैन हामीलाई।
अँ। उहुँ, उहुँ, उहुँ। आफ्नै शरीरको सास चलेको तरिका थाहा छैन।
थाहा पाउनु पऱ्यो। किन अब यहाँनिर एउटा जाँदा जाँदै भन्न चाहन्छु म, सास किन चलिरहेछ भने अक्सिजन किन दिइरहेको छु त म, अनि भित्र केही आगो बालिरहेको छु, सिम्पल कुरा छ होइन र?
हजुर। अह। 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 अह।
दियो बालिरहेको छु म, भित्र एउटा आगै बालिरहेको छु न, तर अक्सिजन किन दिने?
अह। अह।
फ्लेम, कुनै ज्वाला दन्किरहेछ भित्र, त्यो ज्वालाले मैले खाएको पनि पचाउँछ, मलाई गर्मी राख्छ, जीवित राख्छ होइन, मलाई अनेक फिलिङ्समा चाहिँ सजिलो गाह्रो गरिदिन्छ मलाई भित्रको ज्वाला।
उहुँ, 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 उहुँ,
मेरो त्यही आत्मा हो। अघि नै सुरुको प्रश्नमा आउँछु यहाँलाई, त्यो आत्मालाई चाहिँ हामी बार बार अक्सिजन दिएर जीवित राख्छौँ क्या भित्रको।
अह। उहुँ, उहुँ।
र एकछिन पनि दिएनौँ अक्सिजन भने निप्छ त्यो, मर्छ हामी।
निप्छ। उहुँ,
त्यो दियो, हामी जलिरहेको दियो, र यो शरीर सबै बाती दियो, यो मल त्यो बाल्ने चाहिँ ऊर्जा हो।
उहुँ, उहुँ,
त्यस कारणले हामीले त्यो भित्रको अक्सिजन दिएर पठाएको भित्रको त्यो ज्योति त्यो थाहा पाउनु पऱ्यो नि त त्यसलाई त।
उहुँ।
के बालिरहेको छु त म यहाँभित्र सास पठाएर,
त्यो दियोलाई चिन्नु भनेकै जीवन चिन्नु हो, जीवन चिन्नु हो।
चिन्नु पऱ्यो नि त। त्यसको दर्शन हुन्छ, त्यो प्राप्त हुन्छ, थाहा हुन्छ।
उहुँ, उहुँ,
र हामीले तेज सास गऱ्यौँ, लामो लामो सास गऱ्यौँ भने त्यो दियो पनि त्यो ठुलो बल्छ। त्यो योगा गर्नेहरूको चाहिँ फेस ब्राइट हुन्छ, ध्यान गर्नेहरू एकदम ब्राइट किन हुन्छ?
उहुँ, उहुँ।
उनीहरूको भित्रको ज्योति एकदम चाहिँ दन्किएको छ, ठुलो छ, आत्मविश्वास पनि बढ्छ।
आत्मविश्वास पनि बढ्छ, बढ्छ।
त्यस कारणले अक्सिजनमा फेरि आउँछु, मस्तिष्कमा टन्नै अक्सिजन, अक्सिजन त यहाँ लगे जस्तो हुन्छ, तर पठाउनु पर्ने चाहिँ यहाँ हो।
अह। त्यो अक्सिजन प्राप्त गर्ने भनेको प्रकृतिसँग बढी घुलमिल हुनु पर्यो
प्रकृतिसँग जानु पर्यो, अनि योगा ध्यान गर्नु पर्यो,
र आत्मसम्बन्ध पनि हुनु पर्यो, आत्मिक सम्बन्ध।
हुनु पर्यो। हजुर, योगा ध्यान पनि जान्नु पर्यो, प्रकृतिसँग नि बस्नु पर्यो, ठिक खाना नि खानु पर्यो, ठिकसँग सुत्नु नि पर्यो।
अह। हामी यति बेला रहेका छौँ कार्यक्रम आत्माले के भन्छ, नेपाल प्लस टिभी तपाईँ यति बेला हेर्दै हुनुहुन्छ र आज लेखक पत्रकार लिलाराज खतिवडासँग केन्द्रित रहेर यो संयोगले भेटिएको भेटमा केही भलाकुसारी गर्ने प्रयास गरिरहेका छौँ। जीवन जगत र प्रकृतिका कुराकानी बीच सन्दर्भ जोडिरहेका छौँ। कार्यक्रमको अन्तिम प्रहरमा रहेका छौँ र यो संयोगले भेटिएको म त यहाँलाई एउटा आदर्श व्यक्तित्व नै मान्छु र नमन पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद,
कम्तीमा नि यो संयोगले भेटिएको भेटमा धेरै जीवन परिवर्तनका लागि या त आत्मालाई सुधार गर्नको लागि, आत्मालाई शुद्धिकरण गर्नको लागि केही टिप्सहरू प्राप्त गर्न सक्यो भन्ने लागेको छ।
धन्यवाद तपाईँलाई।
आत्माले के भन्छ कार्यक्रमप्रति यहाँको विचार के भन्न चाहनुहुन्छ?
त्यति एउटा राम्रो सुरुवात गर्नुभयो होइन, राम्रो स्टेप हो, राम्रो पाइला हो।
हजुर हजुर।
र 25-26 वर्ष म मिडियामा काम गरेको अखबारमा काठमाडौँमा, अनि मलाई चाहिँ मिडियाकर्मीहरूसँग बडा मेरो अर्कै खालको साइनो छ।
हजुर हजुर
यदि उहाँले ठिकसँग गर्नुहुन्छ भने, क्रिएटिभ हुनुहुन्छ भने है।
हजुर
अनि म चाहिँ के भन्छु भने क्रिएटिभ मिडियाकर्मीलाई कुनै लाइसेन्स पनि चाहिँदैन भन्छु। जो झै झगडामा एकदम चाहिँ तपाईँको प्रोपोगान्डामा हिँड्ने मिडियाकर्मीहरूलाई लाइसेन्स चाहिन्छ, तर जो नेचरको रिपोर्टिङ गर्छन् होइन, पोखरामा हुनुहुन्छ, पोखरामा भेट भयो, सुन्दर सहर हो, पोखरा अझै पनि एक्सप्लोर हुन सकेको छैन, अझै पोखराको भित्री कुराहरू, अझै भित्री राजहरू खुल्नै बाँकी छ जस्तो लाग्छ मलाई है।
हजुर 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 हजुर
त्यसै नेचर जर्नलिजम गर्नुहोस् होइन, अनि प्रकृति पत्रकारिता गर्नुहोस् कि होइन। यहाँ बस्नु भएको छ, प्रकृतिसँग जानुहोस्, प्रकृतिलाई खिच्नुहोस्, प्राकृतिक मानिसहरूलाई जमघट गराउनुहोस् होइन। Not political मात्रै भयो क्या धेरै धेरै है।
हो
त्यसमा पोलिटिकल पनि चाहिन्छ, तर नेचर पोलिटिक्सले गर्दा नेचर पछि पऱ्यो। म जहाँसम्म लाग्छ तपाईँहरू राम्रोसँग गर्नुहोस्। अहिले त एक घर एक जर्नलिस्टको जमाना छ होइन।
हो
मिडियालाई युटिलाइज गर्ने हो भने त अहिले क्रिएटिभ तरिकाले त धेरै युवाहरूले युवतीहरूले मिसयुज गर्छन् होइन।
हो
मिसयुज नगर्नुहोस् सोसियल मिडियालाई, आफ्नो जीवनको एल्बम बनाउनुहोस् होइन।
हजुर
तपाईँ कविता लेख्नुहोस्, सिर्जना गर्नुहोस्, कथा लेख्नुहोस्, तपाईँ फोटो मात्रै खिच्नुहोस् आफ्नो गाउँको होइन। सिक्नुहोस् के हो फोटोग्राफी, दुई चारवटा टिप्स पढ्नुहोस्, अनि तपाईँ केही क्रिएटिभ काम गर्नुहोस् सोसियल मिडिया मार्फत, तपाईँको भविष्य उज्जवल छ। म त यसो भन्न चाहन्छु। त्यस कारणले क्रिएटिभ हुनु पऱ्यो, नेचुरल हुनु पऱ्यो, नेचरसँग कनेक्टेड काम गर्नु पऱ्यो।
आम जनमानसले बुझेको पत्रकारिता भनेको जब बाहिर हामी रिपोर्टिङ गर्न जान्छौँ अनि कुनै ठाउँमा हुन्छ नि ठुलो ठुलो स्वरले चिच्याउँछौँ होइन, त्यो मात्रै पत्रकार हो, त्यो मात्रै पत्रकारिता हो भनेर बुझिरहेका छन् भने शैक्षिक रेडियो हुनसक्छ या त तपाईँको इन्डियाको च्यानलहरू हेर्दा आध्यात्मिक च्यानलहरू पनि छन्।
गलत कुरा हो। विकास पत्रकारिता छ, जस्तो मैले अहिले जे भने नि त्यो विकास पत्रकारिता अन्तर्गत पर्छ, डेभलपमेन्ट जर्नलिजम।
हो हजुर
जस्तो एउटा हलो तास्ने किसानको इन्टरभ्यू लिनु मलाई ज्यादा सन्तुष्टि त्यहाँ मिल्छ कुनै पनि कथित भयङ्कर मान्छेहरूसँग इन्टरभ्यू लिनुभन्दा, किनभने त्यो हलो तास्ने काम आज हार्वर्ड युनिभर्सिटीको विद्यार्थीले गर्नु पऱ्यो भने उसलाई 10 वर्ष PhD गर्नुपर्छ त्यो विषयमा।
हजुर
हाम्रोमा एउटा किसानले तासिरहेछ अनि हलो तास्नु मजाक होइन। हलोमा निश्चित ज्योमेट्री हुन्छ अनि हरेक एङ्गल मिलेको हुनुपर्छ, नत्र गोरुलाई धक्का लाग्ला, मान्छेलाई चोट लाग्ला, नजोत्ला त्यसले होइन।
हो
त्यस कारणले मैले भने पत्रकारिता विकास पत्रकारिता चाहियो कि नेपालमा ज्यादा के भयो भने तपाईँको पैसामुखी पत्रकारिता भयो, माफियागिरी ज्यादा भयो हेर्नुहोस् है, एकदम ग्रुपिजम एकदम चाहिँ तपाईँको यस्तो खालको ज्यादा भइदियो। तर जो विकास पत्रकारिता यत्रो नेचर छ हामीसँग होइन, नेचर जो गर्नेले गरिराख्नु भएको छ, केहीले गरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ डिमिन गर्न मिल्दैन, तर भन्न खोजे अझै पुगेन क्या, विकास पत्रकारितै चाहियो कि।
गरिराख्नु भएको छ। हो
त्यसो मलाई जहाँसम्म लाग्छ तपाईँहरूले
पत्रकारिता गर्नेले पत्रकारिता गरिरहँदा पत्रकारितालाई हेर्नेहरू जो जनमानस पढ्नेहरू सुन्नेहरू देख्नेहरूले पनि पत्रकारिता भनेको बाहिर हुन्छ नि यो बहसमूलक मात्रै होइन, प्रकृति पत्रकारिता या त आध्यात्मिक पत्रकारिता होइन या त उत्प्रेरणामूलक पत्रकारिता पनि हुन्छ भन्ने पनि दिन सक्नु पर्यो
हजुर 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 भाषणमुखी मात्रै हुँदैन, हो हो एकदमै पत्रकारिता हुनसक्छ, हो त्यही नै विकास पत्रकारिता समग्रमा होइन।
समग्रमा।
किनभने भिडको आवाज सम्बोधन गर्नु मात्रै पत्रकारिता होइन, त्यो छिटपुट सानो एउटा 100मा एक त्यो पनि हो, तर अरू धेरै कुराहरू छन् त। जस्तो यहाँलाई भनौँ, फेवाताल भनेर पोखराको मानिसहरूलाई केही नौलो कुरा होइन, तर मैले अघि भने नि एउटा कुरा कि फेवातालको माछा खानुहुन्छ कि हुँदैन भनेर बहस गर्नु पऱ्यो नि त, भने सानो कुरा, त्यो कुरा त यादै गरेको थिएन, माछा त खाइरहेको थियो, एकचोटि सोच्नु पऱ्यो नि त।
हो सही अह अह खाइरहेछ।
अनि अघि नै हामीले कुरा गरिसकेका छौँ यो विषयमा क्या। त्यस कारणले हेर्दाखेरि नदेखिने, अरूले आम जनताले नदेखिने, तर त्यो विकास पत्रकारिता गर्नेले चाहिँ इस्यु देख्छ क्या, त्यहाँ इस्यु देख्छ।
हो हो
हेर्नुहोस्, अब अर्को कुरा तपाईँको प्याराग्लाइडिङको ल्यान्डिङ सम्बन्धी पनि भन्न चाहन्छु म होइन। त्यो ल्यान्डिङ पोइन्टमा गएर हिजो हामी खाजा खाँदै थियौँ, अनि त्यो ल्यान्डिङ पोइन्ट वरपर सारा जस्ताले छाएको चाहिँ नि घरहरू छन्, त्यो त खतरा हो नि त ल्यान्डिङमा होइन।
हजुर हो
जस्ताले छाएका घरहरू प्याराग्लाइडिङ ल्यान्डिङ पोइन्टमा वरिपरि हुनु भनेको त खतरा हो, किन त्यो एउटा प्राविधिक काम हो, अलिकति मिस्टेक भयो भने त जस्ताले छेड्छ काट्छ।
हो हो
भनेपछि प्याराग्लाइडिङको एउटा चाहिँ सङ्घ होला, प्याराग्लाइडिङ गराउनेहरूको उहाँहरूको एउटा टिम होला, उहाँहरूले चाहिँ त्यो ल्यान्डिङ स्पट वरपर त्यहाँनिर चाहिँ जनचेतना फैलाउनु पऱ्यो, त्यहाँनिर जिङ्क या जस्ताको घरहरू नछाउँ, त्यहाँनिर एक्सिडेन्ट हुनसक्छ, यहाँनिर ल्यान्डिङ पोइन्ट अलिक अझै सुरक्षित स्थानतर्फ सारौँ। अनि देखिँदैन यहाँ कहिलेकाहीँ के हुन्छ भने हजुरको पहाड बस्नेले पहाड देख्दैन कि, त्यहाँ तराईबाट आउनुपर्छ कि।
हो
भन्न खोजेको के भने यी साना साना कुरा हुन्, तर त्यहाँनिर पत्रकारिता हुनसक्छ कि।
अह
जस्तो प्याराग्लाइडिङको ल्यान्डिङ स्पटमा जस्ताले छाएका घरहरूमाथि रिपोर्टिङ गर्नु र त्यो स्टेक होल्डरलाई चाहिँ नि तपाईँको जनचेतना दिनु कि त्यहाँनिर ल्यान्डिङ गर्दा एक्सिडेन्टल पनि छ है, किन एक्सिडेन्ट भएपछि त सिद्धियो नि।
अह
अनि हाम्रो पत्रकारिताको भाषामा भन्छ दिनमा चाहिँ 10,000 प्लेनहरू सुरक्षित अवतरण गरिरहेको हुन्छ, त्यो न्युज हुँदैन। एउटा प्लेन क्र्यास भयो नि, त्यो न्युज हुन्छ नि त फेरि।
त्यो न्युज हुन्छ।
अनि त्यत्रो प्याराग्लाइडिङ सेफ ल्यान्ड भइरह होला, न्युज भएको छैन अहिले खासै, तर एउटा जस्तामा लाग्यो त भोलि एउटा प्यासेन्जर त्यहाँनिर चाहिँ समस्यामा पऱ्यो भने त।
हो।
त्यस कारणले पहिला नै सावधानी अपनाउनु, अरूलाई जनचेतना दिनु पनि पत्रकारिताको धर्म हो होइन। मलाई यो पनि भन्न मन लाग्यो मलाई, गर्नु जहाँ धेरै मानिसलाई लाभ होस्।
जनचेतनामूलक पत्रकारिता गर्न पनि सकिन्छ।
अनि भइरहेको छ त्यहाँनिर गलत काम भइरहेको छ, तर सबैले देख्दैनन्, तर त्यो विकास पत्रकारिता गर्नेले देख्न पनि सक्छ, त्यहाँ एङ्गल भेट्न पनि सक्छ कि। त्यस कारणले पत्रकारिता भनेको खोजीको काम हो, रिसर्चको विषय हो।
निकै व्यस्त समय थियो यहाँको, या त पोखरामा आफ्नै एउटा कामको सिलसिलामा आउनुभएको थियो, संयोगले भेट्यौँ होइन।
हजुर
आजको यो नेपाल प्लस टेलिभिजनको यो स्टुडियोमा यहाँ आइदिनु भयो, यसको लागि हामी अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छौँ र यहाँप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
हजुर, र मलाई पनि खुसी लाग्यो।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर त्यही त, मलाई पनि धेरै खुसी लाग्यो, अनएक्सपेक्टेड होइन।
हजुर।
हजुर हामी फेसबुकमा थियौँ, अनि पोखरामा म पनि एक किसिमले भन्यो भने केही अध्ययन गरौँ, नेचरसँग कनेक्ट गरौँ भनेरै आएको हुँ होइन, सम्भावना खोज्दै।
हजुर। हजुर।
र बोलाउनु भयो स्टुडियोसम्म, मलाई मौका दिनुभयो, मलाई एकदम खुसी लागेको छ।
हजुर। हजुर।
तर म अझै पनि भन्छु, प्रकृति जोगाउँ, हाम्रो देश भनेको प्रकृति नै हो, अरू केही छैन हामीसँग। यहाँ हामीसँग कुनै खानी छैन, कुनै तेल उद्योग छैन, हामीसँग कुनै चाहिँ तपाईँको ठुल्ठुलो चाहिँ मिसाइलहरू छैन, बनाउन सकेका छैन हामीले, होइन, कुनै खजाना छैन हाम्रो देशमा। तर प्रकृति नै हाम्रो खजाना हो। के भन्छु पोखरेलीहरूलाई भने, काठमाडौँ सहरवासीहरूलाई पोखरेलीहरूले सिकाउने हो के होइन।
हजुर। 2 मिनट उता मात्रै गरेँ।
पोखरा स्वच्छ सफा छ, पोखरामा मैले अघि पनि भने कुनै पनि ठाउँ स्वच्छ सफा छ भने त्यहाँको मानिसहरूको मन पनि स्वच्छ सफा छ।
हजुर।
अनि पोखरेलीहरूले काठमाडौँहरूलाई सिकाउनु पऱ्यो, काठमाडौँवासीहरूलाई सरसफाइ कसरी गर्ने, मन सफा कसरी राख्ने, प्रकृतिसँग कसरी जिउने, पोखरेलीहरूले सिकाउनु पऱ्यो क्या। यहाँ चाहिँ के छ भने आफू मात्रै जान्ने सुन्ने अनि घरमा ढोका लगाएर बस्ने भएन नि यो त। अनि अरूलाई पनि सिकाउने। त्यो एउटा हाम्रोमा एउटा पुरानो उखान भनाइ छ नि कवितामा, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। हाम्रोमा गलत उल्टो हुन्छ कि मान्छे माथि पुग्छ नि, अरूलाई मान्छे गर्दैन। सामन्ती प्रथा हो, सामन्ती सोच हो त्यो। तर जो व्यक्ति साँच्चै नै व्यक्ति हो त्यो मान्छे माथि पुग्छ नि, त्यसले अरूलाई पनि तान्छ क्या।
हजुर।
भने फलेको वृक्षको हाँगो झुक्छ, झुक्छ भने अरूलाई चाहिँ सहज गर्छ। तर हाम्रोमा चाहिँ त्यो के भने भुइँफुट्टा मानिसहरू तपाईँको चाहिँ के भने जो क्रिएटिभ छैनन्, जो सर्टकट वेमा चाहिँ अलिकति 10-20 कमाएर चाहिँ अर्को मानिसहरूलाई चाहिँ हिलो छ्यापेर अगाडि बढ्ने एउटा जमात छ क्या। हामी त रिसर्च गर्ने हौँ, पहिचानमै ठ्याकठ्याकी नामै भनिदिन सक्छौँ, को को मानिस छ भनेर हामी त नामै भनिदिन सक्छौँ, फल्नु फल्नु व्यक्ति छ भनेर। त्यसैले यी मानिसहरूलाई पनि नेचुरल बनाउनु पऱ्यो, प्राकृतिक बनाउनु पऱ्यो। मलाई पोखरेलीहरू धेरै पावरफुल छन्, उनीहरूले अरूलाई सिकाउनु भने आफ्नो स्वच्छता, आफ्नो प्राकृतिक आफ्नो ऊर्जालाई अरूसँग पनि बाँडुन्, म त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद।
कार्यक्रम आत्माले के भन्छमा आजको श्रृङ्खलामा हामीले लेखक पत्रकार लिलाराज खतिवडासँग केन्द्रित रहेर केही विचारहरू बुझ्ने प्रयास गर्यौँ। यो कार्यक्रमले यसरी हामीले प्रस्तुत भइरहँदा तपाईँलाई ए हो त है भन्ने लागेछ भने हामी ठान्नेछौँ हाम्रो यस कार्यक्रमले सफलता प्राप्ति गर्यो। तपाईँको विचार र हाम्रो विचार केही फरक हुन सक्ला र यसमा तपाईँलाई ए हो त है भन्ने मात्रै लाग्यो भने हामी ठान्नेछौँ हाम्रो विचारसँग तपाईँको पनि केही विचार मिल्न पुग्यो। कार्यक्रम आत्माले के भन्छमा आजको श्रृङ्खला यति नै। कार्यक्रम कस्तो लाग्दैछ सुझाव सल्लाह प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनु होला। या त सिधै सम्पर्कका लागि तपाईँ 9846278066 मा टेलिफोन गर्न पनि सक्नुहुन्छ। फेसबुक पेजमा गएर आफ्नो विचारहरू मेसेन्जरमा म्यासेज गर्न पनि सक्नुहुन्छ। कार्यक्रम आत्माले के भन्छ प्रति टिका टिप्पणी गर्दै गर्नुहोला र जिन्दगीलाई सानो नसम्झनुहोस्। जिन्दगीमा तपाईँले सोच्नुहोला सफलता प्राप्त गर्नेहरू उचाइमा पुगे भनेर, त्यही फेदमा पुगेर हेर्नुहोस्। उचाइको मापन पनि फेदबाट नै सुरुवात गरिन्छ। यदि फेद हुने थिएन भने उचाइको पनि कुनै मूल्य हुने थिएन या त मापन हुने थिएन होला। हामी यही भन्न चाहन्छौँ। आजको श्रृङ्खलाबाट हामी सबै लागिदिनुहोस्। नमस्कार। Thank you sir.